हजुर।
म गएँ, म हस्पिटलमा जाँदाखेरि त्यतिखेर मलाई मेरो छोरीको गलामा लागेको बिचरा त्यो मम्मी चाहिँ, त्यसको नि मम्मी छैन, त्यसको सिक्री हरायो, मेरो गाडी फुटाल्यो, लगभग 9 लाख 10 लाखभन्दा माथिको मलाई क्षति गराइदियो होइन।
I hear you.
मैले त्यो पनि कुनै मलाई कुनै मतलब भएन होइन। तर मलाई चाहिँ के थियो भने
चित्त दुख्यो होला नि।
मलाई टिका लगाएको थियो होइन। एउटा मलाई बुझ्थ्यो पक्कै नै, अब नेपाली बुढो त त्यो त अब खानै नपाएर त्यो त तडपेर आउने बेलामा मेरो आश्रममा आएर बस्थ्यो। अनि मैले चाहिँ यिनीहरू दुईजना मिल्छ कि भनेर मैले चाहिँ होइन मिलाउने धेरै प्रयास गरिरहेको थिएँ। तर त्यसलाई केटीले टर्चर गरिरहेको थियो, त्यो अर्को केटीले चाहिँ यति टर्चर दिइरहेको थियो त्यसलाई, हामीलाई थाहा छ। त्यो केटीलाई मैले यति गाली गरेँ, त्यो केटीले सुद्धा मलाई के भने दायाँ बायाँ गऱ्यो भने तपाईँको मैले सबै पोल खोलिदिन्छु भने मलाई होइन। अनि ठिक छ, तँसँग मेरो के छ र पोल खोल्नलाई, भाउजूलाई कुरा लगाइदिन्छु ह्यान त्यान, ल मलाई त चाहिन तुको कुरा गर्न थालेँ। मैले आश्रममा आउन दिइनँ तिनीहरूलाई, मेरो आश्रमतिर नआइज है तिमीहरू भने। तर बिचरा त्यो त खानाको लागि भने पनि राति राति अनि मेरो केटाहरूसँग आएर बसेर भात खाएर बस्दो रहेछ क्या।
549.
मलाई त त्यो कुरा त मलाई थाहा थिएन। अनि एक दिन पिटेँ पनि मैले है। अब मैले त बहिनी रिसाउला भनेर, अझ ईश्वरी बहिनीले थाहा पायो भने रिसाउला भनेर मैले चुपचाप भनिनँ कसैलाई। मैले नेपाली ब्रोलाई कुटेको हो नि, मैले यस्तो कुटेको हो कि मैले हाम्रो सचिवको घरमा गएको थियो जेनजी आन्दोलनकै दिनमा। अनि सचिवको घरमा गएर के गर्यो भने त्यसले म त जेनजी बोलाएर ल्याएर जलाइदिन्छु भन्यो। भने किन भने त मेरो घर परिवारलाई उचाल्ने पछार्ने गराउने, हाम्रो बुढाबुढीको छुटाउने गराउने उयो हो, म त घरै जलाइदिन्छु भन्न थालेँ। त्यस्तो बोल्छस् भनेर मैले धकालिदिएँ। मलाई नै अब त्यो मान्छे त्यस्तै खाले, मलाई नै यत्रो ज्यान फुलाएर आएपछि मैले हानिदिएँ, दुई तिन सर्ट हिर्काइदिएँ। त्यहाँदेखिबाट यो बानी व्यवहार हो भने मसँग हिँड्न पर्दैन भनेपछि 500 चोटि जति मेरो घरसम्म आउन्जेलसम्म 500 चोटिसम्म मलाई माफ माग्यो, सरी चेतन साहब, सरी जेठान।
त्यो तपाईँले हो त्यो हिर्काएको कुरा चाहिँ मलाई त्यही कुरा लगाउन आएको थियो कि त्यो उसको त्यो केटी के।
अनि मलाई त सरी गुरुबा, सरी गुरुबा होइन, सरी जेठान साहब, सरी जेठान साहब भन्दा भन्दा घरसम्म आउँथ्यो क्या। अनि मलाई त के लाग्थ्यो भने त्यो भान्जा, त्यो ठुलो भान्जा पनि सानो भान्जा पनि बहिनी आएर यति रोएर कि मेरो अफिसमा आएर यति रोएर भन्थ्यो कि दाइ सकेसम्म ज्वाइँलाई फकाइदिनु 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 भन्ने। त्यो बहिनी मर्ने बहिनीले नि भान्जा पनि त्यहीँ छ, फकाइदिनु नसके हामीलाई छुटाइदिनु पनि भने। अनि मैले त अब कसरी छुटाइदिनु, अब कि मलाई चिनाउँदै नचिना भए हुन्थ्यो कि देखाउँदै नदेखाएको भए हुन्थ्यो। मलाई त एउटा रगतको नाता भन्दा पनि मलाई त उनीहरूले एउटा टिका लगाएर दाजु बहिनी बनाइसकेको छ। अनि मलाई धेरै माया लाग्थ्यो त्यो बहिनीको, यति माया लाग्थ्यो कि
Just separate. Yeah.
यस्तो सुन्नु न प्रकाश दाई, यस्तो हजुर कुरा काटेँ मैले, सरी। मैले चाहिँ हजुरलाई के भने त्यतिखेर हजुरलाई त्यो गाडी जुन टिचिङमा म पनि त्यहीँ थिएँ, म पनि विक्षिप्त थिएँ। जुन यो घटना भएको स्टार्टिङबाटै जुन उसले छुरी हानेको त्यो मेरो बहिनीको त्यो पार्थिव शरीर उठाउँदाबाटै हस्पिटलबाटै म छु होइन। त्यो चाहिँ जुन मैले त्यो फर्स्ट घाँटीमा हेरेकै मैले हो कि, मेरो बहिनीको घाँटीमा हेरेकै मैले हो फर्स्टमा होइन। मैले घाँटीमा हेर्ने बित्तिकै मेरो बहिनी छैन भन्ने मैले 100% गेस गरेको थिएँ। टिचिङमा लाँदा पनि त्यो टिचिङको जुन त्यो के अरे एम्बुलेन्समा म आफै थिएँ, त्यो एम्बुलेन्सको काखमै मैले ईश्वरीको मुन्टो मेरै काखमै थियो होइन।
Thank
अनि हातबाट पुरै चिसो, हिउँभन्दा चिसो भइसकेको थियो। अनि हजुर त्यहाँ आउँदाखेरि पनि त्यहाँ अब हजुरलाई त्यहाँ अब आक्रोश गरेको नि म देखेको थिएँ।
I
गाडी त म उतापट्टि म त गइनँ, गाडीपट्टि तोडफोड पनि गरिरहेको थिएँ। तर मैले हजुरलाई के भन्छु भने जब त्यो हजुर त्यो ईश्वरी बित्नुभन्दा एक डेढ महिना अगाडि त हजुर घुम्न जानुभएको थियो नि त। त्यो घुम्न जाने क्रममा त्यो केटी पनि गएको थियो क्या। हजुरले झुट नबोल्नुहोस्, त्यो कुरा हजुर ऊ हुनुहुन्छ होइन, त्यो झुट नबोल्नुहोस्।
I thank you.
त्यो हजुरले त्यो केटी लिएर जानुभएको थियो, एकदम राइट हो यो कुरा होइन। तर हजुरले आफ्नै बहिनी मान्नु भएको भएदेखि ईश्वरीलाई फोन गरेर बहिनी तिम्रो बुढाले त केटी पनि सँगै लिएर आएको छ भनिदिनु भएको भए म रातिको 12 बजे उसको लागि म साथ दिन्थेँ कि मेरो बहिनीको लागि के।
ल अब यहाँ सुन्नुहोस् ल, मैले एकचोटि पोखरा लगेँ, एकचोटि हेटौँडा लगेँ उसलाई होइन।
हजुर।
हेटौँडा लाँदाखेरि उसको सानो गाडी, मेरो सानो गाडीमा त्यो दिनको भिडियो पनि छ मसँग, अहिले पनि मेरो फेसबुकमा टिकटकमा हेर्न सक्नुहुन्छ होइन।
हजुर।
मैले उसको गाडीको पुरै भिडियो गरेको छु, मेरो गाडीको पुरै भिडियो गरेको छु। मैले राति 11:30 बजेदेखिबाट 2:30 बजेसम्म मैले प्रत्यक्ष भिडियो नेपाली ब्रोले गाडी चलाछन् भने म पोखरा जाँदाखेरि उसले उसको त्यो मलाई भने क्या, कतिले केटी लिएर गयो किन भनेन भन्यो। पोखराको होटलमा केटी म बसेको ठाउँमा उसले त्यो केटी लगेको भए, त्यो केटी मसँग मैले थाहा पाई थाहा पाई गएको भए। लास्टचोटि पोखरामा गएर पोखराबाट फर्केर आएँ, फर्केर आउँदाखेरि त्यो केटीले बाटोमा त्यसलाई नेपाली ब्रोलाई मुख छाड्यो, बेसमारी त खाते त रन्डीको छोरा कहाँ छस्, तुरुन्त म काठमाडौँ आइज भन्न थाल्यो। त्यो सुनेको हो मैले होइन, तर त्यो बहिनीलाई थाहा छ त्यो केटीसँग हिँड्छ भन्ने बहिनीलाई थाहा छ, तपाईँहरूलाई थाहा छ।
थाहा छ, सबै थाहा छ।
सयचोटि भन्दा बढी त मुद्दा मिलाउनै गएको त त्यो
कहीँ।
चौकी चौकीमा त त्यो केटीलाई लगेर पिटेकै पनि हो। त्यहाँ पुलिसलेहरूले लगेर कतिजना महिला सेलमा लगेर गाली गरेरै कागज गरेको हो, त्यो थाहा छ। अनि मैले हेटौँडा गएँ, हेटौँडा जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि नेपाली ब्रो हामी हेटौँडा गयौँ। हेटौँडा गएपछि उसको सानो बोके गाडी त्यहीँ छोडेर, हेटौँडामा छोडेर मेरो गाडी चढेर काठमाडौँ गयो। काठमाडौँ गइसकेपछि म गाडी ल्याएर फेरि हेटौँडा आएँ। भोलिपल्ट 3 दिन पछाडि त्यसले त्यही केटी बोकेर आएको रहेछ। त्यो पनि मलाई थाहा थिएन कि त्यहाँ आएर त्यो केटीलाई अहिले पनि प्रमाण हामीसँग छ त्यो त्यहीँको त्यो घरबेटीहरूसँग। त्यहाँ आएर के भन्यो भने यो पनि आएछ त मैले भने, अनि यसलाई किन ल्याएको भने मैले, अनि आएपछि लाएर अनि त्यसले मुख चाहिँ छाडिरहेको थियो। त्यसलाई पनि यस्तो त्यस्तो यो यस्तो हो फलाना मेरो पछि लाए हान्दैन ल दौडिहाल्यो यहाँबाट भनेर 1500 रुपियाँको तेल हालिदिएर 1500 3000 जतिको गाडीमा तेल हालिदिएर दुईजना गएपछि हामी 5 दिनपछि आयौँ। त्यो सबै
होइन, त्यही भिडियो त मैले हाल्दै थियो नि त नि गुरु, अनि मलाई के त पछि जबरजस्ती हटाउनु ला हो।
सबै अब मैले एउटा कुरा के गर्नु भने मैले चाहेको भए मैले तिनीहरूलाई भन्नै परेको भए अब मैले नराम्रो गफ लाएर यता झगडा पारिदिने, उताको उता मनमोटाव पारिदिने, मेरो त्यो नेत कहिले पनि हुँदैन। म भनेको निष्पक्ष रूपमा बहिनीलाई पनि बचाउन पर्छ, उसलाई पनि बचाउन पर्छ, किनकि यो नाता छुटाइदिनु न। केटी बोकेर हिँडेको छ भनेर मैले लगाइदिएँ भने त भोलि उनीहरूको घरबार त त्यतिकै छुट्टिन्छ, त्यतिकै बिग्रिन्छ। नबिग्रियोस् है भन्ने मेरो चाहना। तर त्यो म लास्टमा म चाहिँ गलत भएछु त्यसमा चाहिँ। अब सोचेँ कि अब त्यो भान्जाले त्यो बेलामा त्यो घटना हुने दिनमा मेरो बाउलाई केटी हालेर लैदिने नै मैले क्या। लास्टमा त म दङ्ग छाँगाबाट झरे जस्तो क्या। अब उसको बुवाले अब पहिलादेखिबाट त्यो म नभेटुन्जेल
अनि यस्तो हुन्छ।
हो, त्यो त त्यो कुरामा त अलिकति त्यो बाबुले हो त्यो बोल्न त त्यो मिल्थेन कि त्यो कुरा।
नभेटुन्जेलसम्म अब केटी अब न मैले नभेटुन्जेल अगाडि नै केटी बोकेर हिँडेको उनीहरूलाई थाहा छँदैछ त्यो। अब उनीहरूसँग सबै पहिलादेखिको त्यस्तो त्यस्तो लफडाहरू भइरहेको रहेछ, त्यो उनीहरू सबैलाई थाहा रहेछ।
दसैँबाट भएको हो, हामीले थाहा पाएको चाहिँ दसैँबाट, ठ्याक्कै दसैँबाट हो कि हामीले।
मलाई त थाहा नै थिएन। मलाई त वास्तविकमा त तिनीहरूको
त्यो ठुलो भान्जा र त्यो ठुलो भान्जा र त्यो नेपाली पनि खासै नबोल्दो रहेछ होइन त?
त्यो भान्जा, त्यो ठुलो भान्जा र मम्मी अनि सानो भान्जा 20 चोटि जति मेरो आश्रममा आएको थिए क्या बिचरा।
हजुर हो हो।
उनीहरू आएर के भन्थ्यो, तपाईँ हुनुहुन्छ, तपाईँले भनेको मान्छ, तपाईँले उसलाई सम्झाउनु भन्थ्यो क्या। अनि मैले केसम्म भने भने त्यो धनेश्वरमा चाहिँ त्यसले काम गर्दो रहेछ, अनि पैसा नदिएपछि तिमी पैसा नकमाएर बहिनीलाई काम लगायो बढी, मेरोमा आएर काम गर, बरु महिनाकोमा 30-40 हजार पैसा म मजाले म दिन्छु तिमीलाई भन्दाखेरि हुन्छ भनेर ओके भनेको मान्छेको अब दिन आएको, अब त्यो समय आएको, समय आइसकेपछि हुन्छ भन्ने एकैछिनमा फुत्त हिँडेपछि भोलिपल्ट आइदिने। मैले लगाएको कपडा म जिन्दगीमा मैले विश्वास गरेको मान्छेलाई मात्रै दिन्छु। मैले लगाएको कपडा सबै ब्रान्डेड कपडा हुन्छ होइन। उसलाई मैले अझ त्यसले ब्रान्डेड कपडा भनेर सामाजिक सञ्जालमा खोकेर बस्थ्यो। अनि बहिनीले चाहिँ हाँस्थ्यो क्या, खुबै ब्रान्डेड 300-400को टी सर्ट लाएर भन्थ्यो। अनि मैले ल लगाऊ भनेर मैले आफ्नो नाइकको कपडा, एडिडासको कपडा होइन अनि किनिदिन्थेँ होइन। अनि बहिनीको इज्जतको लागि क्या, तिनीहरूको इज्जत रहोस् होइन, यिनीहरू पनि खोकेको अनुसार इज्जत रहोस् होइन, यिनीहरूको घर छ भनेको छ। मैले त अझ घर त कसको सुने भने बहिनीको दाईको घर भन्ने सुनेको थियो त कतिजनाले यसको घर घर ईश्वरीको नि होइन,
ईश्वरीको नाममा थियो घर त।
ईश्वरी बहिनीको नाममा, तर दाईहरूको चाहिँ पैसा परेको भनेर चाहिँ धेरै कुरा सुने हो कि।
नेपाली नेपाली ब्रोको पनि होइन, त्यो घर चाहिँ दाई
होइन होइन,
त्यही टोलको एकजनाले नि भने हो कि मलाई पैँटारको मान्छेले।
भाउजूको। हामीलाई
घर बनाउँदा चाहिँ उसले लोन लिएको थियो, आमाहरूसँग बहिनीहरूसँग उसले लोन लिएको थियो। त्यो सबै कुरा डायरीमै लेखेको छ उसले, कपीमै छ, हामीलाई पनि थाहा छ। र अर्को कुरा हजुरको घरमा पनि धेरैचोटि त्यो केटी बस्न गएको थियो कि प्रकाश दाई, हजुरको घरमा त्यो केटी धेरैचोटि बस्न गएको छ।
अब
त्यो कुरा हामीलाई।
यस्तो छ है, अब मेरो घरमा बस्नलाई मेरो घर चाहिँ के छ भन्दाखेरि मेरो घर एउटा म यस्तो मान्छे हो कि कोही मान्छेको कोही खानेकुरा छैन, बस्ने ठाउँ छैन, बस्छु भन्यो भने म एउटा जोगीलाई त ल्याएर म राख्छु भनेपछि अब उनीहरू आएर मेरो घरमा बस्ला नबस्ला अब बहिनीलाई थाहा छ।
हजुर।
मेरो घरमा मेरो परिवार कति स्ट्रङ छ, मेरो अहिलेको यो बुढी कति स्ट्रङ छ भने मेरो बहिनीलाई, त्यो मर्ने बहिनीलाई थाहा छ, त्यो भान्जा भान्जीलाई पनि थाहा छ, त्यो भान्जालाई पनि थाहा छ कि कोही केटी ल्याएर मेरो घरमा नचाहिएको मान्छे मात्र एकजना छिर्यो भने मेरो बुढी यस्तो खतरा हो कि ऊ त्यो भान्जालाई मजाले त्यो जेठो भान्जालाई सोधे हुन्छ भोलि गएर त्यो उसको बुढी कस्तो छ, प्रकाश भुजेलको बुढी भनेर तपाईँले त्यति भने केटीको कुरा छोडिदिनु क्या। मेरो घरमा मेरो खुद मेरो मम्मी आयो भने त बस्न दिँदैन भने अरू मान्छेलाई मेरो बुढीले बस्न दिन्छ भने मेरो मम्मी
सिसिटिभी फुटेजै निकाल्दै अरे नि त। अनि हजुरको रुमबाट उनीहरू बसेको रुमको चाहिँ सिसिटिभी निकाल्दै अरे नि त उनीहरूलाई।
होइन गीता बहिनी, एउटा के मलाई एउटा भिडियो चाहिँ मलाई चाहिँ प्रकाश गुरुले चाहिँ त्यो के देखाएको थियो भन्दाखेरि यो आश्रममा चाहिँ त्यो केटी चाहिँ त्यो नर्स नि होइन है, होइन हो।
हजुर है, त्यस
कहाँ त्यसले त कहिले कहिले यहाँ सुन्नु न,
त्यो जहिले पनि के त्यसले त्यो एउटा ब्ल्याकमेलिङ गर्ने नै रहेछ कि त्यो आइमाई चाहिँ म चाहिँ भालु रहेछ भन्छु होइन।
हो त्यो अहिले कतिजना आएको छ नि
मलाई
त्यो जहाँ जाँदा नि त्यही लुगा लगाएर हिँड्छ यार, त्यस्तो नि हुन्छ मान्छे, काम
सुन्नु न
मलाई
गर्ने लुगा
फिटमिन दाइ,
यहाँ सुन्नु न, मलाई यो तराईको दुई तिनवटा केटीहरू रहेछ, एक दिन गाडीमा हालेर लिएर आयो।
बाहिर लगाएर हिँड्छ मान्छे। उम्,
अनि जेठन साहब तपाईँ मलाई भेट्न आउनु न भन्यो भने बौद्ध भन्यो भने सर गाडीमा गएँ। यसो हेरेर त नाकबाट सिँगान बोकेको केटीहरू 16, 17, 18 वर्षको केटी बोकेर आएर चाहिँ दुईजना। अनि के गरेर ल्यायो भने त आज जेठन साहब हामी इन्जोय गर्ने रे। अनि ए बहिनी तिमीहरूको घर कहाँ भनेको त्यो केटीहरू अहिले पनि त्यो भिडियोतिर छ देख्छु म होइन। तिमीहरू घर कहाँ भने फलान ठाउँमा रे। अनि 5-5 हजार रुपियाँ दिएर यहाँबाट दौडिहाल, उसको पछि नलाग है भनेर मैले लखाडिदिइहालेँ त्यहाँबाट होइन।
राइट।
अनि अमेरिकन लिएर आयो, दुई तिनवटा जति त अमेरिकन पनि लिएर आयो। अमेरिकन लिएर आएर मलाई आमामा द्वारिका होटेलमा लगेर खुवाएर होइन, पैसा चाहिँ मैले तिरेँ, 45-50 हजार मैले तिरेँ होइन। इन्जोय गरेर खायो। उसको बसमा भनेको 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ। अनि घर छ भनेको छ, गाडी छ भनेको छ, कम्पनी छ भनेको छ, तातो न भुत्लो केही छैन। अनि मैले यसो सम्झेँ, अब तैँले फुर्ती चाहिँ लगाएछस् भाइ जोडले मलाई होइन, तर तेरो दिमाग यस्तै त कहिले सुध्रिँदैनस् भन्ने मलाई त्यो लागेको थियो।
उम्, उम्,
तर हाम्रो लेभलमा आउनलाई त्यसलाई चाहिँ अझै पनि 50 वर्ष लाग्दथ्यो क्या, मलाई थाहा थियो होइन।
अँ, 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 त्यो त
मलाई मेरो लेभलमा आउनलाई चाहिँ 50 वर्ष चाहिँ त्यसलाई लाग्यो।
अब त लगाइहाल्छ नि, अब त जेलमै जाने भयो जिन्दगी।
अब त त्यहीँ जाने हो, त्यो निस्किन्न बाहिर।
कहाँमा
त्यो
त्यो बाहिर निक्लिन्न अब।
निक्लिँदै निक्लिँदैन अब।
त्यसले थाहा छ फिटमिन दाई, त्यसले के गर्न खोजेको थाहा थियो हजुरलाई?
उम्, उम्,
त्यसले त्यो दिन ईश्वरी बन्लाले चक्कु हानेर मार्ने प्लानले गएको होइन नि त्यो।
हो र।
त्यो हो एकदम 100% त्यो सिसिटिभी फुटेज हामीसँग छ होइन। तर त्यसले त्यो दिनमा चाहिँ उसले गाडीले हान्ने तरिकाले, गाडीले पेलेर मार्छु भन्ने तरिकाले त्यो गएको हो होइन। उसले के भनेको रहेछ भने प्रकाश भुजेलले जुन एउटा केस अब बिचरा उहाँले त त्यो घटाउँदा घटाउनु भएको त होइन, प्रकाश आहिले त त्यो अब त्यो भएको हो नि त, त्यो घटना त दुईजना मान्छे बित्नु भयो, उहाँले बिचरा त्यो घरको मान्छेलाई मैले सबै कुरा जिम्मेवारी लिन्छु भनेर उहाँले छुट्नु भएको हो नि त जेलबाट त।
ए उम्, उम्, उम्।
उसले के थिङ्किङ गर्यो भने यसलाई मैले बाटोमा पेलेर मार्छु र म दुई चार महिना बस्छु, कान छोराको यादमा म पागल जस्तै बनिदिन्छु, तडपिदिन्छु, छटपटिन्छु, रुन्छु, अनि मलाई धरोटीमा निकाल्छ भन्ने नियतले त्यसले त्यो दिन त्यो प्लानले गएको हो त्यो होइन। तर ठ्याक्कै मेरो बहिनी चाहिँ त्यो बाटो क्रस गर्ने उसले
होला होला, इन्टेन्सनली हो त्यस्तो नि होला।
बाटो नदेखेर चाहिँ उसले ठ्याक्कै त्यो गल्लीपट्टि मेरो बहिनी स्कुटी लिएर छिरेको भएर त्यो बाटो त्यो गल्लीमा चाहिँ गाडी नजाने भएको कारणले उसले गाडी त्यहाँ बाटोमा राखेर ऊ झरेर गएर उसले छुरी प्रहार गरेको हो क्या त्यसले।
उम्,
त्यो
अनि
उम्,
यतिसम्म।
त्यहाँपछि अनि नेपाल प्रहरीसँग लगभग मलाई 5 घन्टा लाग्यो होइन। यो कुरा त मैले भन्दै नै भनेन।
तपाईँ बालाचौकी गएको थाहा थियो मलाई, बालाचौकीमा गएर भर्खर प्रकाश भुजेल छुट्नु भयो भन्ने कुरा पनि जानकारी गरेको थियो हामीलाई।
मलाई 5 घन्टा 6 घन्टा मलाई लडेर राख्यो।
हो।
मैले सिधै भनिदिएँ, यदि मेरो गल्ती छ भने मा भित्र लडेर थुन, होइन भने यो बिहानभरि लाएर भित्र आएर ग्याङ ग्याङ नगर। त्यहाँको जेसा पनि एकदमै हुनु रहेछ। ल यो प्रकाशजीको सबै कल डिटेलबाट बोलेको के के छ सबै चेक गर भने ए सबै निकाल्यो, मेरो बायोडाटा निकाल्यो, मोबाइलको सबै हेऱ्यो होइन। मलाई यतिको कन्फिडेन्स छ कि मैले गल्ती गरेँ। यस्तो यस्तो काममा हाम्रो कुनै पनि नजायज काममा कहिले पनि हातै जाँदैन। हामी अरूले नगर लागेछ भने त ए खबरदार भन्छौँ हामी होइन। अब मलाई त्यो कुरामा कुनै पनि टेन्सन थिएन कि म मजाले जान्थेँ चौकीमा गएर 5-6 घन्टा बसेँ होइन।
उम्, उम्,
बेलुकाखेरि अनि मलाई साइन गर्न लगायो। अनि त्यो पत्र मैले लेखेको पत्र अनि मलाई साइन गर्न लगायो। अनि वास्तविकमा त्यहाँको प्रहरीहरूले नि के भन्नुभयो भने वास्तविकमा प्रकाश भुजेल तपाईँ यो जस्तो होइन, तर यस्तो मान्छेहरूसँग अबको दिनहरूसँग चाहिँ तपाईँ कोसँग आफन्त बन्ने कोसँग नबन्ने। अब म त बन्दैन नि, मलाई त बहिनी बन्न आए पनि दाई बन्न आए पनि मलाई बाल छैन। प्रकाश भुजेललाई बन्नको लागि त पूजा शर्मा आयो, दुर्गेश थापा आयो होइन। तिनीहरूलाई त म बाल दिँदिनँ, किनकि अहिले पनि ब्लक गरेर राखिदिएको छु। दुर्गेश थापालाई म यत्रो लाइफमा भनिदिन्छु, फुर्ती लागेको होइन कि कस्तो कस्तो मान्छे आयो कि अब धनीदेखिबाट गरिब, गरिबदेखिबाट कस्ता कस्ता मान्छे आए। तर यो कुराले चाहिँ मलाई जिन्दगीमा यस्तो ठुलो चोट दियो कि होइन, म जान जानी यिनीहरूलाई दाजु बहिनी बनाउँछु भनेको पनि होइन। एउटा त्यो नेपाली ब्रो मेरो आफन्त पनि हुँदैन होइन। वास्तविकमा त्यो भुजेल ईश्वरी बहिनी भुजेल रहेछ। एक दिन भिडियो कलमा दाई म पनि भुजेल हो नि भनेको त्यत्तिको भरमा ए हो र बहिनी कुन गोत्रको भने अनि काश्यप गोत्र भने ए मेरो त बहिनी रहेछौ तिमी त भने मैले अनि त्यहाँबाट ज्वाइँ उसलाई ज्वाइँ भन्न थालेँ, बहिनीलाई बहिनी भने होइन। त्यहाँदेखिबाट मैले बेकार कुन दिन भनेछु, कुन दिन चाहिँ यस्तो आफन्त बनाएछु भनेर त्यहाँबाट मलाई धिक्कार लाग्यो। त्यो समयबाट चाहिँ म अहिले चाहिँ कसैले मलाई दाई बहिनी बनाउँछ, कसैले मलाई दाई भन्छ पनि भने मलाई भन्न पर्दैन जस्तो लाग्छ क्या, किनकि फटाहरूको दुनियाँ हो यो। राम्रो सत्य काम त गर्नै हुँदैन यो दुनियाँमा।
त्यस्तो हुँदैन है गुरु, त्यसरी नभन्नु।
मलाई जहाँ म त भगवान कसम टोपाजी, टोपाजी एउटा कुरा याद गर्नुहोस्, प्रकाश भुजेललाई म यति कुरा लेखेर दिन्छु, प्रकाश भुजेलले जिन्दगीमा कसैलाई पनि अब बहिनी पनि बनाउँदैन, दाई पनि बनाउँदैन, यो चाहिँ लेखेर राख्नुहोस्।
कति सबै यस्तो हुन्छ, सबै यस्तो हुन्छ भन्ने कुरा नि होइन।
म त चेतेँ नि मेरो ल।
यस्तो लाग्छ मनबाट आफूले मनबाट दिदी बहिनी बनाएको छ भने त्यो मनमै रहिरहन्छ होइन। तर अलिकति मलाई अलिकति चित्त दुखेको चाहिँ त्यो बाबु बिचरा त जेठो छोरो 17 वर्षको मान्छे, उसले त बाबुआमासँग 10 5,000 10,000 मागेर ऊ खेलेर खाने उमेर हो नि त उसको त बिचरा।
दुर्गेश थापा।
तर त्यो उमेरमा उसले कति दुःख सङ्घर्ष झेलेर पनि हजुर त्यो 12 दिनसम्म एकचोटि पनि ती बाबुहरूबाट नआउँदा चाहिँ मेरो मनमा चाहिँ कता कता किन होला जस्तो चाहिँ लागेको थियो कि मलाई चाहिँ।
ल म एउटा कुरा याद गर्नु मलाई।
त्यो फेरि प्रकाश गुरुलाई यस्तो भन्यो नि त नि बहिनी, त्यो बाबुले
गुरु तपाईँको के अरे गाडी नि फुटा हो र?
यहाँ हेर्नु न यहाँ,
त्यो त्यस्तरी हत्याएर प्रकाश
गाडीहरू फुटा हो?
हेलो,
गुरु भनेर भन्दा चाहिँ उसको नि मन दुखेछ कि त्यो बेलामा चाहिँ।
फिटमिनजी,
गाडी फुटाएको हो र गुरु?
अँ हजुर।
फिटमिनजी यहाँ हेर्नु त ल।
गाडी हो त्यतिखेर गाडी फुटे फुटा हो, टुटफुट गरे भए गाडी।
मैले यी यी दुर्गेश थापालाई मैले अनफ्लो गरिदिएको छु मैले। अनि दुर्गेश थापाको आइडी हो क्या यो, दुर्गेश थापालाई अनफ्लो।
उम्, उम्,
अनि त्यहाँपछि पूजा शर्मा, यिनीहरू मलाई किन यिनीहरू यस्तो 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 नेपालमा यस्ता यस्ता मान्छेहरू छन् कि होइन, महाकसम यो लाइफमा फुर्ती लाएर बोलेको होइन होइन।
हजुरबाकै रहन्छ।
अझै पनि प्रकाश भुजेललाई कसैले भेटेर चाहेर भेट्न सक्छ भने म त्यसलाई फुलको माला लगाइदिन्छु क्या, चाहेर। त्यसले चाहेर प्रकाश भुजेललाई अहिले पनि भेटेर देखाएछु कि कोही मान्छेले मेरो अहम र घमण्ड होइन कि मलाई भेट्छु भन्यो भने त्यसले 2 महिना लगाएको छु कि 3 महिना लगाउँछु क्या, जोसुकै होस्, चाहे जोसुकै पैसावाला होस् क्या, मतलब किन लाग्दैन मलाई भने मेरो सत्य कर्म छ, मेरो कर्मलाई किन गलत गर्छ ठान्छ होइन।
उम्, उम्,
एक दिन न एक दिन त मेरो नि समय आउँछ, किनकि मान्छेहरूले मलाई गलत सम्झे पनि म ढ्याङ्ग्रो, मलाई केसम्म भने दुनियाँलाई लुटेर गाडी किनेको छ, दुनियाँलाई उडे, त्यो घटना त घट्यो ल, नेपाली ब्रोको घटना घट्यो, त्यो बेलामा मलाई केसम्म भन्यो दुनियाँलाई लुटेको गाडी त अनि फुटाल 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 भनेर फुटालेछ क्या त्यहाँ होइन। कति त्यो रिस कति होला त क्या, रिस कति होला।
उम्,
भुजेल एउटा, म त भुजेल हो नि, भोलि भुजेलको एउटा यो किल्लालाई बचाउँछु भनेर हिँड्ने मान्छे हो। म त एउटा भुजेलको संस्कारलाई, भुजेलको होइन भनौँ न इज्जतलाई बचाउँछु भनेर देशभरिको भुजेलले गर्व गर्छ क्या आज प्रकाश भुजेल यो ठाउँमा छ भन्दाखेरि। आज त्यो भान्जाहरूको इज्जतको लागि पनि मैले कति बोल्थेँ होला त्यो समयमा होइन। म त्यो समयमा मलाई बोल्न पठाएको थिएँ भगवान्ले, किनकि तिनीहरूलाई हेर्न पठाएको थियो क्या, तिनीहरूको आपद विपदलाई होइन।
उम्, उम्।
तर त्यो बहिनीको आत्माले मलाई जेसुकै सम्झोस्, बहिनीले मलाई पक्कै नै राम्रो नै सम्झिन्छ, किनभने मेरो गलत थिएन, मेरो त्यहाँ कुनै पनि मेरो नराम्रो थिएन। त्यसलाई खान दिनु र त्यसलाई मैले
हजुरको घरमा गएको चाहिँ पत्ता लगाएको थियौँ हामीले। हजुर त बरु हुनु भएको थियो, हुनु भएको थिएन, अलग पाटो थियो होइन।
मैले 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 खाना, म एउटा कुरा याद गर्नु, महिनामा एकचोटि घरमा हुन्छु म, अहिले पनि बाहिर हुन्छु होइन। महिनामा एकचोटि मेरो घरमा को गयो को बस्यो मलाई त्यो थाहा हुँदैन, म आफ्नो काम गरेर बस्छु। मलाई अरूले कसले गर्लफ्रेन्ड ल्यायो, कोसँग हिँड्यो, म त खान नपाउनेले खाना दिन्छु, लाउन नपाउनेलाई लाउन दिन्छु होइन। कसैको अप्ठ्यारो परेको छ भने त्यसलाई साथ दिनु हो होइन। मान्छेले जेसुकै सोचोस्, यो टिकटकमा यो फेसबुकमा बोले जस्तो हुँदैन क्या, व्यवहारमा उत्रिन गाह्रो पर्छ यो दुनियाँलाई, व्यवहारमा हामी उत्रिन जान्नुपर्छ। अब ती भान्जा भान्जीले बुझ्छन् पछि प्रकाश मामाले के गरेर रहेछ हाम्रो लागि, राम्रो बोलेर रहेछ कि रहन्छ, राम्रो गरेको छ कि छैन, त्यो भान्जालाई सबै थाहा थियो। तर त्यहाँ कसले उचालिदियो होइन, उचालेको भरमा म माथि आएर है मलाई हात सुद्धा हाल्न आएको थिएन जिन्दगीमा। मलाई हात हाल्न आउने मान्छे भनेको कमै थिए क्या, कोही पनि मान्छेले मलाई मुख छाडे पनि मेरो अगाडि आएपछि चाहिँ कसैले बोल्न उम्ला ठडाउन सक्दै थिएन होइन। ठिक छ, त्यो दिनमा लगभग 100-200 जना थियो। म माथि प्रहार पनि भयो, गाडी फुट्यो, लगभग 10 लाख जति लाग्यो। अहिले ऊ अर्काको गाडी यहीँ सुतिरहेछ, त्यो मान्छे ऊ गाडीको छ ऊ त्यहाँ सुतिरहेछ, अर्काको गाडी लर ग्यारेजमा हालिगयो, हालेपछि बनाइदिनु पऱ्यो। अनि 30-25 दिन जति गाडी त्यतिकै थन्केर बस्यो। अनि म त लगभग 9-10 लाखभन्दा माथि गएँ। मैले त सोचेको थिएँ, मलाई त्यतिखेर म त्यतिखेर त्यहाँ भेटेर मैले सहयोग चाहिँ ठुलो मेरो इच्छा थियो नि त, त्यो भान्जा भान्जीलाई पछिसम्म पढ्नको लागि, पछिसम्मको लागि मैले नि के गर्न सक्थेँ होला नि अर्काको लागि।
हामी एकैछिन कल गर्ने बित्तिकै तपाईँ निस्किन लाग्नु भएको थियो है, पछि त फेरि एकैछिनमा ड्रामड्रुम भइहाल्यो।
होइन, त्यो म एकदमै त्यो तर हामीले अझ पोजिटिभ गराएको भए अहिले त्यो परिस्थितिमा होइन।
मलाई त थाहा थिएन यो कुरा त।
कहाँ म त झन्डै मारेको त्यहाँ, मलाई त प्रहरी लगभग 20 जना 30 जनाले स्कटिङ गरेर लिएर आएको।
होइन, तपाईँलाई इन्भेस्टिगेसन गरेको कुरा चाहिँ थाहा थियो, तपाईँको गाडी फुटालेको कुरा चाहिँ थाहा थिएन है। बा बोल्नु इन्भेस्टिगेसन गरेको चाहिँ मलाई पनि थाहा थियो।
यत्रो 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 ढुङ्गाले ल्याएर डङ डङ, ए यो दुनियाँलाई लुटेको पैसाले गाडी किनेको भनेर फुटालेको। अझ प्राडो गाडी फुटालिदिएको भए त 80-90 लाख लाग्थ्यो। त्यो त सबभन्दा सस्तो त्यो स्कर्पियो क्या, इन्डियन गाडी फुटाइदिएर मलाई टेन्सन भएन। अझ त्यो प्राडो लिएर गएको भए त्यो दिनमा मेरो प्राडो गाडी बनाउन हालेको थिएँ र भगवान्ले मलाई बचाए है। तर म नै मलाई त म एकछिन त्यहाँ भएको भए मलाई नि मार्ने थियो होइन। त्यही भएर मेरो मन मरेर नगएको हो क्या।
तपाईँ होइन गुरु, होइन, मलाई नि कस्तो चित्त दुखायो भने उहाँले नि चित्त दुखाउनु भएको थियो, त्यो बच्चालाई भेट्न जानु भएन भन्ने त मलाई नि लाग्यो।
मलाई त मार्न नै खोजिरहेको थियो नि त त्यहाँ त। वास्तविकमा त यसलाई पनि मार, यसलाई पनि मार भनेको सुने नि मैले त्यहाँ त। यसलाई पनि मार्नुपर्छ, यसलाई पनि मार्नुपर्छ, ढुङ्गाले झन्नै हानेको टाउकोमा है। अनि त्यहाँपछि केसम्म मैले त्यो हुन त सबै भिडियो छ मसँग होइन, त्यो केटाहरूले खिचेको भिडियोहरू होइन। तर त्यतिखेर त्यो फुच्चीको एउटाको सुन पनि हरायो, त्यसको नानीको त्यो सुनको पनि पैसा तिर्दिएको छैन, त्यसलाई पनि दिनु छ लगभग 1.5-2 लाख जति। मलाई त ठुलो दशा नि त्यो बेला, बेकार गएको जस्तो लाग्यो। भोलिपल्ट जानु पर्थ्यो। जिन्दगीमा त्यो जस्तो ठुलो दशा त मैले अरू कुनै भोगेकै छैन। म त लाइफमा आफूलाई परेको जस्तै भएर गएँ। अब त्यहाँ गएपछि मेरो त दिन बिग्रेको रहेछ, भाग्य बिग्रेको रहेछ। उसले त्यस्तो गर्यो। अब म शुद्ध मुसिएँ होइन, मेरो नाम शुद्ध ए प्रकाश भुजेलले सहायता दिएको, प्रकाश भुजेलले यस्तो गराएको उस्तो गराएको भने होइन, ठिक छ।
अलिकति किन आक्रोश भयो भने हजुरको रुममा चाहिँ केटी अब हजुर घरमा हुनु भएको थिएन होला होइन, तर केटी चाहिँ त्यो रुममा चाहिँ धेरै पटक गएको नै प्रमाण नै हामीसँग छ। अब हजुर घरमा हुनु भएन होला, त्यो अलग पाटो हो।
अब यस्तो छ, यस्तो छ म्याम, अब यस्तो त्यो प्रमाण चाहिँ यदि रहेछ भने प्रकाश भुजेल 10 वर्ष गएर जेल बस्छ।
र अनि अरू कुरा हेर्न जाँदाखेरि चाहिँ सँगै भयो भनेर गुनासो भयो कि
मेरो घरबाट चाहिँ प्रमाण
होइन। सिसिटिभी नै उठाएर जाँदा सिसिटिभी सबै तार तार सबै चुडाएर छ भने सबै। मलाई ईश्वरी बहिनीले खुद मलाई गरेको म्यासेज छ यहाँ भोइसमा, गीता दिदी के अरे त्यो हिजो पनि लिएर गएको छ, त्यहाँ लिएर गएर छ, हेर्नु त्यो सिसिटिभी फुटेज सबै त्यो सिसिटिभी तार तानिदिएर अरे चुडाएर अरे अनि यस्तो गर्छ भनेर ईश्वरी बहिनीले मलाई यो गरेको म्यासेज कहिले भयो भने त्यो डेट सबै निकाल्न मिल्छ क्या।
कसले चुडाएछ?
मलाई त ईश्वरीले कुनै कुरा पनि लुकाउँदैन थियो कि मलाई।
यस्तो यस्तो छ, लगभग मेरो घरमा 12 13 14वटा क्यामेरा लाग्छ होइन।
हजुर,
14वटा क्यामेरामा ईश्वरी बहिनीले अब के गलत बोलिन् त्यो आफ्नो ठाउँमा होला, बितेर गए पनि 14वटा क्यामेरामा चाहिँ 14वटाको तार त फुकाल्न सक्दैन कसैले पनि होइन। 14वटाको तार उसको सुत्ने रुमको खोले पनि बाहिर लगभग 13वटा क्यामेराले त बाहिरभित्र गएको रोडदेखि आएको क्यामेरा वाच गर्छ नि त, त्यो नाइट भिजन क्यामेरा हो नि त, बोली शुद्धको क्याच गर्ने।
उसको सुत्ने रुमको चाहिँ खोल्यो होला नि त।
अब त्यो त्यतिखेर भइदिएको भए चाहिँ मैले पनि हो, मैले यस्तरी आउन दिएछु, मैले देखि जान जाने भनेर म पनि त्यसमा मलाई पनि मान्छेले गाली गर्दा त केही हुन्थेन। तर मेरो घरमा चाहिँ के थियो भने मेरो बुढीले केटी मान्छे त कुरै छोडिदिनु न, मेरो आफन्त आयो भने त मेरो बुढीले भित्र अनुमति उसको अनुमति बिना बस्न दिँदैन कसैलाई पनि, उसले सिधै भन्छ।
फेरि अब सँगै केटीलाई लिएर आउँदा त फेरि अब एकैचोटि अब उसकै अगाडि त जो कसैलाई पनि अपमान गर्न सकिन्न नि त नि फेरि।
मेरो उसको कहाँ मेरो बुढीले त के गर्छ होइन, मेरो बुढीले चाहिँ के भन्छ भने फिटमिन्जी जोसुकै चाहे केटाकेटी गलत काम गरेर मेरो घरमा आयो भने कि पुलिस बोलाइदिन्छ कि बेइज्जत गरेर पठाइदिन्छ।
त्यो फेरि समस्या त्यो हुन्छ।
त्यसको बानी चाहिँ त्यो चाहिँ राम्रो क्या। मैले पनि घरमा
मैले त जुन दिनदेखि त्यो गरेँ नि गुरु, त्यो जुन दिनदेखि मैले यहाँ भिडियो कल गरेर ऊ भन्यो के अरे।
मेरो छोरीलाई त भन्न दिँदैन, मेरो छोरीलाई भित्र त भन्न दिँदैन। ल मैले अलिकति गाला फुट्ने गरी तँलाई कुटौँ भन्यो भने बाहिर निक्लेर कुट, कसलाई गएर कुट्ने, घरमा केही गर्न पाउँदैन। त्यतिसम्म चाहिँ सिस्टम सिकाएर राख्छ। तर उसले होइन जिन्दगीमा हुन्छ अलिअलि त चोट पर्दा त भने मलाई के लाग्छ भने म त जान खोजिरहेको थिएँ 12-13 दिन होइन 11 दिन 10 दिनमा पनि जान खोजिरहेको थिएँ। आफन्तहरूले नआउनु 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 भन्यो भन्छ। अनि म त हाम्रो सचिवलाई सोधेँ, अनि त्यहाँ दुई तिनजनालाई सोधेँ, पत्रकारहरूलाई पनि म आउँदा हुन्छ भनेको, नआउँदा हुन्छ, तपाईँसँग पोजिटिभ छैन, सबै नेगेटिभ छ, नेगेटिभ छ अरे। अब नेगेटिभ भयो म के गरौँ त, अब मेरो भाग्यमा यस्तो रहेछ, म त गएन हो, मेरो गल्ती, जान पर्थ्यो। तर के गर्नु, त्यहाँ गएर प्याच्च भनिदियो भने मनमा लाग्छ, मनमा लाग्ने त्यहाँ त त्यस्तो भएको थियो होइन। अब मलाई त्यहाँ गएर कसैले गाली गर्छ भनेर म गएन हो म्याम है। यति चाहिँ तपाईँहरू विचार गर्नु। जान त कसलाई मन थिएन होला र, जलाउने ठाउँमा जान मन थियो। त्यो हस्पिटलमा आएको हुँ, फर्स्टचोटि नै घटना हुँदै आएको हुँ।
What?
त्यहाँपछि पनि म 13 दिनपछि पनि जान्छु, 13 दिनमा पनि जान्छु नै भनेको हो। तर मान्छेले मलाई नआइजो, नेगेटिभ छ, मान्छे राम्रो छैन भन्यो। अब मान्छे राम्रो छैन भनेपछि अब म कसरी जानु त? अब मैले चाहिँ चिन्न त त्यो भान्जा, त्यो सानो भान्जा, अनि त्यहाँपछि त्यो बहिनीलाई चिन्थेँ, नेपाली ब्रोलाई चिन्थेँ।
Fucking your people is even cannot afford for the dollar, and then you're asking for the
अब चिन्ने मान्छे छैन। त्यो भान्जाले त हस्पिटलमा तपाईँ हस्पिटलमा थियो भने भान्जै आएको मलाई त पिट्नलाई। तै होइन, मेरो बाउ र मेरो मम्मीलाई मार्न लाउने भनेर मसँग सिधै त्यो भाइ भान्जो दौडेर आएको होइन त मलाई पिट्नलाई, तपाईँहरूले देखेको छ नि।
dollar is a sale, of course. I'm making money because of doing the things here. But fucking you people, you see? You see your life, motherfucker.
त्यही केटीको केसबाट हो अलिकति आक्रोशित भएको बाबु त।
अँ, सिधै भने मलाई त्यो भान्जाले त आमामामा पुरै यसलाई मलाई त को हो, को भान्जा, कहाँको भान्जा, तेरो भान्जा हो म, मलाई त्यसो भनेपछि त अनि चित्त दुख्दैन? चित्त दुखेपछि अब आफ्नो बाउले त अब त्यसो भने चित्त दुख्छ। अब उसले त मैले त उसलाई बनाएको भान्जा, टिका लगाएको, उसको मम्मीलाई भरको एउटा रगतको नाता जस्तो भएर क्या, एउटा भुजेल भएर क्या म गएँ त। तर उनीहरूले गलत सम्झ्यो। तर मलाई केही टेन्सन छैन, मलाई केही छैन। समय आउँछ, समय हामीले पर्खेर बस्नुपर्छ। भोलि बुझ्छन् मान्छेले, हामीले दुःख दिएको रहेछ भने भगवान्ले हामीलाई दुःख दिन्छ, उसले हामीलाई दुःख दिएको रहेछ भने उसलाई अझै भगवान्ले दुःख दिन्छ। किनभने हामी त सत्यतामा रहनुपर्छ, हामीले गलत कसैलाई गर्नुहुन्न, चाहे जोसुकै हो, मान्छे हो, मान्छेको चित्त दुखाउनै हुन्न। मान्छेको चित्त दुखाउनु भनेको एकदम अपराध हो। तर म चाहिँ बाँचुन्जेलसम्म चाहिँ आफ्नो कर्म आफ्नो धर्म गर्नुपर्छ भन्ने विचार हो। कसैलाई मन पर्दैन भने नबोल्योस्, कसैसँग बोल्न मन लाग्दैन, कसैसँग हिँड्न मन लाग्दैन, कसैसँग खान मन लाग्दैन नखायोस्। तर मान्छे भएपछि सहयोगको भावना हुनुपर्छ। अस्ति मेरो दाइ मर्ने बेलामा मेरो खल्तीमा जम्मा यताउति गर्दा 80-90 हजार पैसा थियो। फिटमिनजीले 50,000 पैसा हालिदिनु भएछ। अब म फिटमिनजीसँग त यसरी सामाजिक सञ्जालमा भेटेको बोलेको हो, तर उहाँले मलाई किन 50,000 हालिदिनु भयो? किनभने उहाँले मेरो काम कार्य मैले गरेको व्यवहार भनौँ त्योभन्दा पनि आज प्रकाश भुजेल दुःखमा छ, मैले चाहिँ हालिदिनुपर्छ भने उहाँले क्युआर माग्नुभयो, मैले पठाइदिएँ। एकछिनमै पैसा 50,000 आयो। त्यो मैले त्यो रिटर्न गर्नुपर्छ,
तर मैले हो त्यो बेलाको कुरा के प्रकाश गुरु के मलाई अचम्म लाग्यो क्या एउटा कुरा के, ल जस्तो जे भने ल ठिक छ, तपाईँ पैसा भएको मान्छे हो, यताउता अब त्यत्रो गरिरहेको मान्छे होइन, दुःख भनेको त सबैको दुःख हो नि त नि होइन।
त्यो म रिटर्न गर्नुपर्छ।
तर मैले कसैले तपाईँलाई त्यो बेलामा सहयोग गरेकै देखेन यार, म त छक्क पऱ्यो के। दुनियाँ यति स्वार्थी हुन्छ है प्रकार त्यो र मलाई नि बेला बेला के मन त्यो पुरै मारम कि झैँ लाग्छ के त्यो, अबदेखि यस्तो यार त्यस्तो हुन्छ के बेला बेला।
होइन फिटमिनजी, मैले 5 लाख पैसा मेरो दाईको लास, मेरो दाई मरेर गयो, टडकले 5 लाख पैसा रुपियाँ 5 लाख पैसा हालिदिएको आज एक महिना भयो होइन, मैले झिक्न गएको छैन क्या। मेरो लागि पैसा ठुलो होइन क्या।
अनि
यदि हो भने त्यो पैसा कति झिकेर खाइसक्थ्यो क्या। त्यो 5 लाख पैसा नेपाल सरकारै खात होइन, अरू दुनदिकुलाई दिएँ, म लिन्न क्या। मेरो दाई मरिसक्यो, मेरो दाई मरेपछि मलाई त्यो 5 लाख के को लागि, मलाई चाहिँदैन 5 लाख। मेरो त्यो बच्चाको कुरा गर्छ नि, बच्चालाई चाहिँ निकालेर दिए भने क्या त्यहाँको डिएसपीले, तै निकालेर लर they, मलाई चाहिँदैन त्यो 5 लाख पनि चाहिँदैन, म लिँदै लिन्न भनेर अहिलेसम्म म सिडिओको 5 लाख बुझ्न पनि गएन, लिन पनि गएन। अहिले सिडिओ कार्यालयमा गएर प्रकाश भुजेलले दाई मरेको पैसा लयो भनेर सोध्नुहोस् अदालतमा, 5 लाख पैसा नेपाल सरकारको खातामा छ। म कस्तो मान्छे होला त ल सम्झिनु त। पैसा ठुलो होइन नि, मैले लिँदिनँ। किन लिँदिनँ भने म लिँदै लिन्न, किनकि भोलि 5 लाख पैसा नि प्रकाश भुजेलले दाई मरेपछि लिन गयो भन्ने भन्छन् क्या। यहाँ त यो दुनियाँ स्वार्थी छ नि, बहुत स्वार्थी छ यो दुनियाँ।
एकदम एकदम।
ल गरिखा भनेर त्यो ड्राइभरलाई निकालिदियो भनेको पूर्वपक्ष लएर हाल्दैछ। हेर्नु त, मैले प्रहरीलाई ड्राइभर निकालिदिएँ, रोडमा हिँडेको मान्छे हो, उसले जान जाने मार्यो होला, त्यो आफ्नो ठाउँमा छ, उसले कैद काट्यो, 24-25 दिन बस्यो, त्यो ड्राइभरलाई निकाल्दैन भने अहिले लएर त्यो ड्राइभरले के भन्यो, पहिला मारेको हो भन्यो, पहिला होइन भनिदियो, होइन भनेपछि तैँले नमारे कसले मारे हो भने न्यायाधीशले ल्वात्तै भित्र सेन्टर जेल हालिदियो। ल हेर्नु त, उसले मैले मारे हुँ भन्ने उसले स्वीकारेको भए उसले स्वत 25 दिनमा ऊ घर जान्थ्यो।
ए
म त 3 महिना जेल बसेर निक्लेँ, 60 लगभग 70 लाख पनि तिरेँ। किन तिरेँ भन्दाखेरि त अहिले पनि त्यो बच्चाहरूलाई अब म केही दिन पछाडि लगेर 2-3 लाख रुपियाँ दिँदैछु पढाइको खर्चहरू, म भित्र मानवता छ र म लगेर दिन्छु। हेरिराख्नुहोस्, यो 1400 जनाले हेरिराख्नुहोस् यो भिडियो। अब म केही दिन पछाडि 2-3 लाख लगेर फेरि म त्यो बच्चालाई दिन्छु, किनकि उसको बाबा मम्मी छैन, उसले संसार छोडेर गएको छ उसको बाबा मम्मीले। अब त्यो 2 लाखले उसको पढाइ हुन्छ त्यो बच्चाहरूको।
हेरिराख्नुहोस्, यही टिकटकबाट प्रकाश भुजेलले 2 लाख लगेर त्यो बच्चालाई फेरि दिन्छ। दुईटा बच्चा छ, पढ्छ, उनीहरूले अझै राम्रो गर्छ। बाबा आमा नभए पनि प्रकाश भुजेलले त 3 वर्षपछि पनि 2 लाख पैसा ल्याएर दियो, 2 वर्षपछि पनि भन्ने हुन्छ। समाजले मलाई जेसुकैले हेरोस्, मैले कसरी लडेर दिँदैछु त्यो मलाई मात्र थाहा छैन। मेरो आफ्नो भएको सम्पत्ति 9 आना 9 रोपनी जग्गा 40 लाखमा बन्दगी राखिदिइसकेँ। भोलि र पर्सि निकोर्सीमा मेरो पैसा आउँछ, मङ्गलबारभित्रमा 40 लाख पैसा ब्याङ्कबाट आउँछ मलाई। मैले फेरि ढ्याङ्ग्रो बजाएर ए दायाँ बायाँ गरेर पैसा कमाएको होइन, मैले त आफ्नो जग्गा बेचेर समाजसेवा काम गरिरहेको छु। त्यो पनि प्रमाण देखाउँला, मेलम्चीको ब्याङ्कमा छ होइन। त्यो ब्याङ्कवालाले पनि फोन गरेर सोध्नुहोस् प्रकाश भुजेलले जग्गा बेचे हो कि होइन भनेर। त्यहाँको के हो भनेदेखि मेलम्चीको त्यो ब्याङ्कको नाम चाहिँ मलाई थाहा भएन। नेपाल ब्याङ्क एउटा, एउटा कृषि विकास ब्याङ्क, अर्को यहाँनिर कसैलाई लेखिदेऊ त या कसैले त्यो ब्याङ्क मेलम्चीमा एउटा सबभन्दा पुरानो ब्याङ्क छ। त्यो ब्याङ्कबाट चाहिँ सीताराम भन्ने चाहिँ त्यहाँको प्रोपाइटर हुनुहुन्छ, ब्याङ्कको म्यानेजर सबभन्दा ठुलो। उहाँ मेरो परम मित्र दाई हो। अझ उहाँले मेरो गाउँको जग्गा राखेर 40 लाख रुपियाँ मलाई दिँदै हुनुहुन्छ होइन सीतारामजीले। भने यही हो मानवीय सेवा नै धर्म होइन, जसले जसरी बुझे पनि। सिन्धु विकास ब्याङ्क हो लेख्नुभयो। र सिन्धु विकास ब्याङ्कको प्रोपाइटर उहाँहरूलाई थाहा छ होला, सीताराम हो कि होइन ल सोध्नु। सीताराम हो। सीताराम दाईले मलाई 40 लाख रुपियाँ अबको मङ्गलबारभित्रमा दिँदै हुनुहुन्छ जग्गा राखेर। त्यहाँबाट आएको पैसा 2 लाख रुपियाँ उसलाई लगेर दिन्छु। त्यो बच्चा मरेको मान्छेलाई, मैले गाडीले हानेर मारेको मान्छेलाई त्यहाँ सहयोग गर्छु होइन। 2 लाख रुपियाँ, 2 लाख रुपियाँ आफ्नै छोरीको फीहरू तिर्नु अनि आफ्नो घरको भाडाहरू तिर्नु छ होइन। अरू बाँकी भनेको आफू चढेको गाडीहरूको लोन सोन सब तिरेर जग्गा बेचेर गाडी चढेर बसिरहेको छु। मान्छेले देख्नलाई जसरी देखे नि भयो, पैसा कमाएको छ, झाँक्री छ, यसले ढ्याङ्ग्रो ठोकेर पैसा कमाएको छ, यसलाई सिद्धाउनु पर्छ भन्छ नि, केही छैन। 12-1 बजेसम्म कराएको छु यसरी होइन। बुझ्नेले जसरी बुझे नि भयो। हामी खुल्ला पत्र हौँ, लेख साथी हो, जे भनेर लेखे नि पाउँछौ। मेरो जुन दिन सत्यता बग्छ, जुन सत्यता त्यो दिन मान्छेले मलाई खोज्ने दिन समय आउँछ। कुनै दिन प्रकाश भुजेलले यो गरेछ भन्ने आउला। हामी त्यही प्रतीक्षामा छौँ। हामी नराम्रो मान्छे होइनौँ। कसैलाई भन्यौँ होला, मुख छाड्यौँ होला, त्यो आफ्नो ठाउँमा छ। कसैको चित्त दुखाएन होला, कतिलाई सहयोग गर्न सकेनौँ होला। तर त्यो बहिनीको काण्डमा चाहिँ कहिले पनि यदि त्यो काण्डमा म आफैले त्यस्तो देखि देखि जानी जानी पनि यदि मैले उनीहरूको लागि मैले कौ भलो चिताएको भए चाहिँ मैले जिन्दगीमा मान्छे भएर जन्मिन नपाऊँ होइन। अबको जुनीमा चाहिँ कहिले मान्छे भएर नजन्माउँ। त्यो ईश्वरीको काण्डमा चाहिँ मैले जाना जानी चाहिँ मैले उनीहरूको परिवारलाई बिगार्न पर्छ, सिद्धाउन पर्छ भन्ने सोच र विचार मात्र भइदिएको भए होइन, भगवान् पशुपतिनाथ भन्दा ठुलो के हुन सक्छ र होइन। त्यो पशुपतिनाथ भगवान्ले कहिले पनि मलाई मान्छे मानवीय रूपी र मान्छे बन्ने लायक कहिले नबनायोस् क्या। मेरो त्यो खुल्ला दिल हो, मलाई कसैले के गर्यो, कसले के खायो छैन, मलाई मनमा छैन।
यस्तो छ कि प्रकाश दाइ, यस्तो छ, हजुरले सिद्ध्याउनपट्टि लाग्नु भएकै होइन। हजुरले नेपाली ब्रोलाई ईश्वरीलाई यस्तो गर्न पर्छ, के अरे डिभोर्स गर, अलग अलग बस पनि भन्नुभएको छँदै छैन। तर अलिकति चित्त दुखाइ के भने हजुरको एउटा टिकटक नेपाली ब्रोको पोस्ट भएको छ, म हजुरलाई दिन सक्छु, उतिखेरै हामीले तानेको छौँ। हेटौँडामा हजुरहरू सँगसँगै हुँदाखेरि टिकटक त्यतिखेर टिकटक त्यसले हालेको थियो कि त्यतिखेर चाहिँ हामीलाई के लाग्यो भने आमा आफ्नो बहिनी मान्नु भएको थियो भने यो केटीलाई यो थर्ड क्लास केटी लिएर हिँड्दाखेरि चाहिँ एकचोटि कि ईश्वरले जानकारी गराएको भए, त्यसलाई लिएर नजानु भएको भए हुन्थ्यो भन्ने गुनासो हो मेरो चाहिँ होइन, मेरो आफ्नो व्यक्तिगत गुनासो चाहिँ।
बित्नुभन्दा 10 दिन पछि अघि मलाई बहिनीले फोन गरेर
त्यो टिकटक भिडियो रिलिज भएको छ के एकदम त्यो टिकटक भिडियो एकदम धेरै हजुर त्यसमा त म हजुरलाई म अहिले भर्खर पोस्ट गर्न सक्छु होइन, त्यो मलाई बहिनीले तानेर हालिदिएकी छ।
बहिनीलाई मैले 10 दिन अगाडि बहिनीले दाइ त्यो बाउलाई नि सँगै आएको छ भने मसँग छ यहाँ ईश्वरीको स्पेलिङ चाहिँ भन्नु न, यहाँनिर म बोलेको ऊ नै छ क्या।
इसु छ, इसु ना ईश्वरीको फेसमा इसु छ कि ISHU issue issue छ कि ईश्वरी छैन, ईश्वरीको फेस इसु छ।
इसु I ईश्वर आई होइन, अगाडि एसकेयु।
ISHU छ के।
ए यहाँ रहेछ नि, ल हेर्नु है, म यहाँ बहिनीले ए खोइ त यहाँ त यसमा त के हो त छैन त। यसमा बोलेको थियो मसँग त, खोइ त।
ए यहाँ सुन्नु है ल, कसले डिलिट गरेछ कि कति चाँडो, अहिले भर्खरै डिलिट गरे यार, यस्तै नै हुन्छ त। ल मैले सम्झाएको हेर्नु बहिनीलाई, मैले बहिनीलाई भने किन यस्तो भइरहेको छौ, किन झगडा गरिरहेको छौ तिमीहरू, के भयो भने यही हेलो दाई भनेर उसले नै भनेको छ यहाँ मलाई, हेलो दाई भनेर तल होइन यहाँनिर यहाँ थियो, यहाँनिर डिलिट भयो अहिले भर्खर भर्खर अहिले भर्खरै कसले हेरिरहेको छ यो लाइभ, डिलिट गरेँ यार, यो बोली नै डिलिट गरेँ।
यो लाइभ त कसले, आइडी त कसले चलाउँछ र? जेनीले होइन, जेनीले चलाएको छ आइडी त, आइडी त छोरोले चलाउँछ आइडी हो।
होइन यो आइडी कसले चलाइदिएछ यो भर्खरै? डिलिट गरिदिएँ, भर्खरै डिलिट गरिदिएँ। हेरिरहेको छ भान्जाले यो लाइभ, ठिक छ भान्जा, केही छैन, मम्मीले बोलेको शब्दहरू चाहिँ
सुत्यो होला त्यो त, त्यो 10 बजे नै सुत्यो भन्थ्यो, अहिले त के उठ्यो होला र खै।
भर्खर होइन यहाँ रिलिज हुन लाग्थ्यो, मैले भर्खरै 3, 4, 5वटा बहिनीले बोलेको थियो क्या, एउटा दुईवटा तिनवटा ठ्याक्कै म्युटमा राखेको थिएँ क्या, त्यो लाइभको म्युट मैले बोले मात्र छ।
ए ए
मैले चाहिँ के छ बहिनी भने नि उसले मलाई के भिडियो हालेको थियो, यस्तो भिडियो हालेको थियो क्या, यो त्यो कुटेको भिडियो क्या।
हो बिचरा हो नि त्यो त, त्यो हो, त्यो रडले हाने दिनमा हो।
मलाई भिडियो पठाएको थियो क्या, यस्तरी ज्वाइँले यस्तो गर्छ यस्तो गर्छ भन्थ्यो क्या।
त्यो रडले हानेको हो त्यो।
अनि अब हुन त सिद्धिसकेपछि होइन, सिद्धिसकेपछि होइन, उसले संसार छोडिसक्यो होइन, उसले संसार छोडेपछि हामीले गर्नु अब केही छैन, उसलाई जे सक्दो हामीले बाँचुन्जेल गर्न पर्थ्यो।
अब यो गएको कुरा के कोट्याउनु होइन, यो गएको कुरा अब हजुरसँग त मलाई त्यही हो अब यो अब
अहिले मरिसकेपछि यस्तो गरौँ त्यस्तो गरौँ यस्तो गरौँ, ऊ रोएर, ऊ त रोएर तडपेर यतिचोटि आयो कि मेरो आश्रममा बिचरा, यतिचोटि आयो कि मैले यतिचोटि भने कि मैले उसलाई पनि ल्याएँ, उसलाई पनि ल्याएर मुखभरि नि थुकिदिएँ, त्यस्तो पनि गर्छस् त, यस्तो नराम्रो काम न, तिमी त राष्ट्रले चिनेको बहिनी यस्तो ठाउँमा छ, तिमीहरू मिलेर बस मिलेर बस भने बहिनी छुट्टिन्छु भन्ने, ऊ मिलेर बस्यो भने म त
हो त्यही हो। होइन मैले त भने हो प्रकाश दाई, मैले त धेरैचोटि भनेको, मैले त आयो आयो। हो नि।
होइन, त्यो यस्तो हो कि नेपाली ब्रोलाई पनि त्यो केटीले पनि फेरि अलिकता त्यो प्रलोभनमा चाहिँ खत्रै पारे हो नि त नि।
अचम्मै परेँ। हो।
हो।
त्यो अस्ट्रेलिया लैजाने कि कता कता भनेर त्यो अति त्यो कतिवटा फेक कागजहरू त देखायो त्यो केटीले।
हो एकदम हो।
अनि मलाई त्यो केटीले त्यो कागज पनि त्यो पठाएको के अस्ट्रेलिया यस्तो जाने भने त्यस्तो त्यो मैले त्यो किन भन्दा मैले भन्छु नि एउटा कुरा के, कुनै पनि एउटा नेपालमा एउटा कतिजना नर्सहरू छ अथवा चाहिँ एउटा राम्रो राम्रो के अहिले नेपालको चलेको हस्पिटलमा काम गर्ने डक्टरहरू छ, सबले आफ्नो ड्रेसलाई के सकेसम्म हस्पिटलमा गएर लगाउँछ अथवा भित्रबाट लगाएर बाहिरबाट कभर गरेर हिँड्छ क्या।
वास्तविक।
त्यो कसैले पनि फ्यान्सी सो अफ गरेर हिँड्दैन क्या, होइन? तर त्यो आइमाईको चाला कस्तो थियो कि मैले।
तर यो बहिनीले मिन्जी मिन्जी, तर यो बहिनीले एउटा कुरा याद गर्नु, यो बहिनीले जिन्दगीमा कहिले पनि खुसीको दिन चाहिँ देख्न पाएन यसले, यो कुरा है।
हजुर।
किन देख्न पाएन भने यसले दुःखमै यसले जिन्दगी बिताए, दुःखमै यसको जिन्दगी गयो क्या।
हो 100% हो। दुःखमै गयो।
त्यो दुःखको कुरा हो है। यो बहिनीले मलाई यति कुरासम्म ढाँट्थ्यो कि होइन, उसको बुढाले उसलाई कुट्दो रहेछ, बेइज्जत हुन्छ भनेर मेरो अगाडि आएर दाइ खै के भन्नु के भन्नु, ज्वाइँलाई सम्झाइदिनु, त्यसको भन्ने त्यति नै हो। उसले कुरा कहिले नखोल्ने, मेरो घरमा आउँदा चाहिँ के भन्ने के भन्ने, खै दाइ अब आफ्नै मान्छेलाई के भन्ने, हजुरले सम्झाइबक्सोस् न है, हजुरले भनिबक्सोस् न दाइ भन्ने। यस्तो यो जस्तो मान्छे मेरो बुढीले मसँग झगडा गरेको बेलामा उसले यति फकाएको मेरो बुढीलाई होइन, भाउजू यस्तो गर्नु हुँदैन। मेरो बुढी ऊभन्दा त कति बहिनी कति बहिनी होइन, तर मेरो इज्जतले गरेर यो बहिनीले यति सम्झायो मेरो बुढीलाई होइन। मेरो बुढीले झगडा गरे क्या दसैँको बेलामा, हामी परिवार परिवार सबै थियौँ, यो बहिनी छोरा छोरी, यो भान्जा सानो भान्जा यो नेपाली ब्रो उसको बुढी होइन, हामी हाम्रै परिवार मात्र थियौँ। झगडा पऱ्यो क्या त्यहाँभित्र, के कुरामा बेसमारी झगडा पऱ्यो। झगडा परिसकेपछि यो बहिनीले यस्तो सम्झाएको कि भाउजू तपाईँ जस्तो यस्तो ठुलो मान्छेको बुढी भएर यस्तो गर्नु हुँदैन भनेर मेरो बुढीलाई सम्झाएको होइन, आज जस्तो लाग्छ होइन। तर यो मान्छे मरेर गएर मैले त्यो भन्न खोजेको होइन, तर दुःखमा जन्मियो, दुःखमै उसले सङ्घर्ष गर्यो, दुःखमै उसको जिन्दगी गयो क्या।
हो।
सुख आउने दिनमा उसले आफ्नो जिन्दगी गुमाउनु पर्दाको पीडा यो बहिनीको रगतले नेपाली ब्रो जस्तो त हजार जन्मसम्म होइन, उसले जन्म त लिँदै लिँदैन, तर त्यो मान्छेले हजार जन्मसम्म कुकुर किरा फट्याङ्ग्रा होइन त्यस्तो भएर चाहिँ भगवान्ले सजाय दिन्छ क्या। किनकि यो बहिनी सत्यतामा यदि ऊ सत्यतामा रहेर पनि आफ्नो पीडा लुकाएर पनि यो बहिनी हाँसेको थियो, मलाई थाहा थियो। फेरि यो आफ्नो पीडा लुकाएर हाँसेको बहिनी हो यो, मलाई थाहा छ।
हो, एकदम हो।
यसले जे बोल्थ्यो बिचरा, यो टिकटक लाइफमा आएर ऊ हाँसे पनि, तर उसको मनमा के थियो, मेरो परिवारलाई सके मिलाउन पाएन हुन्थ्यो, मेरो परिवारसँग बस्न पाएन हुन्थ्यो। तर यो भित्रमा गेम खेल्ने मान्छे को हो भने मलाई राम्रोसँग थाहा छ। फेरि यो बहिनीलाई उचाल्ने पछार्ने, यो बहिनीलाई ए त्यस्तो लफङ्गासँग नहिँड, त्यो लफङ्गाले यस्तो गर्छ, लफङ्गालाई छोडिदे, मतलब नगर भनेर उनीहरूको 5 वर्षदेखिबाट त भित्रभित्र द्वन्द्व रहेछ क्या यो बहिनीको भित्रभित्र, पछिको थाहा पाएको मैले क्या। 5 वर्षदेखि
जब ऊ बाहिर केटीहरूसँग हिँड्यो त्यसपछि द्वन्द्व भयो क्या।
भित्रभित्र अब घरमै भए पनि होइन, उहाँ बहिनी र ऊ चाहिँ छुट्टै छुट्टै बस्ने रहेछ क्या। मलाई भिडियो जहिले नि गर्ने, अनि लिभिङ रुमबाट गर्थ्यो क्या, बहिनीको खाटबाट नगर्ने उसले जहिले पनि। राति 1 बजे पनि गर्ने, 2 बजे नै गर्ने, बिहान गर्दा पनि लिभिङ रुममै बसेर उसले फोन गर्थ्यो। अनि बहिनी र उसको चाहिँ किन सम्बन्धै त्यो उनीहरूको भित्री सम्बन्धै टुटिसकेको रहेछ क्या पहिल्यैदेखि। तर यो सबै मान्छेको खेल हो नि त नि, उनीहरूको घर परिवारलाई यस्तो गर्नुहुन्न, त्यो नेपाली परिवारलाई पनि भन्नाएर भित्र हाल्न पर्थ्यो क्या त्यतिखेर। लर चाहिँ सुधार केन्द्रतिर लर चाहिँ 1-1.5 वर्ष राखिदिएर विदेशतिर लहारिदिएको भए आज यो दिन हामी कसैले देख्न नपर्ने थियो। एकदम दुःखको
बुढाले अथवा बुढीले अरू कुरा सुन्यो भने त्यो घर सक्यो कि गुरु, सक्यो, सिधै हो।
म सिधै भनिदिन्छु, बुढा र बुढीको काण्डमा कोही आएर पस्यो भने त्यो मान्छेले सिद्धाएर जिन्दगी सिद्धाइदिन्छ, मर्ने र मार्ने बाध्यता बनाइदिन्छ क्या, मर्ने र आफू मर्ने बाध्यता बनाइदिन्छ मान्छे। छोरी मान्छेको जिन्दगीमा छोरी मान्छे आउनुपर्छ, छोरा मान्छेको जिन्दगीमा छोरा मान्छे आएर चाहिँ घर परिवार बिगारिदियो भने यस्तो नराम्रो हुन्छ कि। त्यही भएर आफ्नो बुढी गलत भए पनि आफू गलत भए पनि बुढाबुढी मिलेर बस्नुपर्छ। बास त्यति हो, अरू कुरा म केही जान्दिनँ। म चाहिँ
मिल्न सक्ने माहौलै भएन नि त गुरु, कहिले पनि उनीहरूको मिल्न सक्ने माहौलै भएन, थिएन कि।
मलाई यिनीहरूले घरमा लगभग 500 चोटि जति बोलायो होला, घरमा आउनु दाइ म खाना पकाएर। यो बहिनीले मलाई ड्रेस लगाएर बिचरा त्यो आर्मीको ड्रेस लगाएर टक्क यहाँ काँधमा फुलीलाई, मलाई त क्या गर्व लागेको क्या। एक दिन गाडी सर्र लिएर गएँ गेट अगाडि, आर्मीको गेट अगाडि ट्याक्क रोकेँ, बहिनी फुत्त निक्ल्यो होइन, त्यो फोटो टक्क खिच्यो। अनि दाइ चिया खाने, दाइ खाजा खाने, कस्तो यसको सम्मानै अर्को क्या। दाइ खाजा खाने, दाइ चिया खाने जाउँ न भन्थ्यो होइन, तिम्रो ड्युटी छ भन्थ्यो होइन।
हो।
म परिसरभित्र होइन म रोएर बसिरहेको थिएँ, काँधमा फुली बोकेर आर्मीको ड्रेस लाएर होइन, नेपाली ब्रो र ऊ दुईजना टक्क नेपाल प्रहरीले उनीहरूलाई आउन दिएछ क्या। मेरो आमाहरू उता बसिरहेको थियो, आउन नदिएर भित्र आएर दाइ के छ भनेर रोए, आँखाबाट आँसु निकालेको छु कि अहिले मेरो आँखाबाट आँसु निकालेर मेरो आफ्नै दाइ जस्तो सम्झेर यसले तर आँसु झारेर रोयो होइन। नेपाली ब्रो पनि रोएको हो, त्यसको मनमा नि पाप थिएन है, त्यो पनि आएर रोयो, एकछिन दुईजना आएर रोयो। अनि मलाई कस्तो लाग्यो भने ओहो कस्तो माया। अनि दाइ के छ तपाईँलाई खर्च पर्छ भने, अनि बहिनी अहिले मसँग ठिक छ भने, दाइ म 50,000 जति ज्वाइँलाई पठाइदिन्छु है भनेर मलाई 50,000 पठाइदियो होइन। तर आज त्यो 50,000को मलाई 1.5-2 लाख दिन मन लागेको थियो होइन। तर मलाई त्यो घटनाले चाहिँ यति चित्त दुखायो कि यति चित्त दुखायो, बहिनी बितेर गयो तर म जिन्दैमा मलाई पनि मारेको जस्तो गऱ्यो क्या त्यो समयले चाहिँ मलाई होइन। मिडियाले त्यति नै पेल्ने, मान्छेले त्यस्तै भन्ने होइन। तर
मिडियाले नि एकलौटी खेद्यो नि तपाईँलाई।
मलाई त कति कति मिडियाले त आमामामामा अहिले पनि मिडियाले कहाँ छोड्छ त मलाई त। त्यही भएर म त यो दुनियाँको खोइ के विश्वास गर्नु, के भर पर्नु, म त यो जिन्दगीमा एक्लै आएको एक्लै जानु छ होइन। 2 दिन बाँचुन्जेलसँग कोहीसँग झगडा नि नगर्ने, आफ्नो कर्म काम गरेर खान्छु भनेर हिँडिरहेको छु। बोल्छु म उहाँहरूको परिवारहरूसँग, कतिजनासँग टिकटकमा कुरा गरिरहेको छु। अब भान्साको कुनै दिन मनमा हरिया आयो भने मामाले के गरेको थियो, कसो गरेको थियो भन्ने उसलाई सबै थाहा छ। मैले कतिसम्मको चाहिँ उनीहरूलाई सेफ्टी गराएको थिएँ, कतिसम्म उनीहरूलाई मैले मिलाउन खोजिरहेको थिएँ। त्यो भान्साको हरी मनमा हरी भयो भने चाहिँ उसले थाहा पाउला। अब मेरो परिवारको लागि कतिसम्म त्यो केटी ल्याएर हिँडेको देखाएर त्यो केटीलाई मैले सँगै उनीहरूलाई हिँडाउने खुवाउने त्यसो मैले जिन्दगीमा गर्न पनि नपऱ्यो, गर्दा नि गर्दै मैले एक दिन चाहिँ ठमेलमा दुईजनाको फोटो हाल्न खोज्दाखेरि भागे तिनीहरू, मैले हालिदिनु लाग्थेँ यस्तो पनि हो भनेर मैले भिडियो क्यामेरा निकाल्दा भागे दुइटै टाप टाप भागे। अनि भागिसकेपछि उनीहरूको दिनकै त्यसरी नै खेती चल्दथ्यो। ए कहिले कहाँ कहिले कहाँ घुम्न जाने, उनीहरू सबै परिवारलाई थाहा थियो, त्यो केटीको घर थाहा थियो, त्यो केटी कस्तो डक्टर भन्थ्यो यत्रको डक्टर हुनु, उहाँ डेन्टलको डक्टर रहेछ, हामीलाई त डक्टर भन्थ्यो, यत्रको डक्टर हुनु, डेन्टलको दाँत मिलाउने भाँडो साँडो लरेर छेउमा राखिदिने रहेछ। माबाका जापान लान्छ अरे को केटीले भने डक्टरले अरे। लाटोमा डक्टर त मा त्यो डेन्टलको क्या दाँत साँत मिलाइदिने, त्यो दाँत बनाइदिएर यहाँ हालिदिने, हाल्ने पनि होइन रहेछ, अझ त्यो पानीको भाँडाहरू सफा गरिदिने, त्यो त डेन्टल रहेछ जाँठी त त्यो त। अनि हामीलाई त कहाँ घर भने त्यसले त सिन्धुपाल्चोक, लाटामा त सुरुङ पश्चिमतिर रहेछ माबाका, कहाँ कुन जिल्लाको त?
जुम्ला।
हामीलाई त सिन्धुपाल्चोक कि कहाँ हो यता कतातिर भन्दै थिए।
जुम्ला लास्टै के त्यो अलि माथि माथितिरको ठाउँको मान्छे नि खतरै खेलाडी हुँदो रहेछ क्या त्यो चाहिँ।
मा गफाडीमा फडा।
त्यो दिनको घटना अघिल्लो दिन थाहा छ प्रकाश दाईलाई?
अह।
त्यो हत्या हुनुभन्दा 21 गतेको कुरा चाहिँ के रहेछ भने 21 गते नेपाली ब्रोले त्यसलाई 91 चोटि फोन गरेको रहेछ क्या।
त्यो केटीलाई बाहिर निक्ल्यो र अहिले
केटीलाई?
केटीलाई 91 चोटि फोन गरेको रहेछ होइन।
अँ।
अनि त्यसपछि त्योभन्दा अघिल्लो दिनमा उनीहरू कुलेखानी गएको रहेछन्, कुलेखानी। त्यो प्रतीक्षा आचार्यको साथी र प्रतीक्षा आचार्य दुईटा केटा दुईटा केटी भएर कुलेखानी गएर होटलमा बसेर दुईटा रुमको सिसिटिभी फुटेज सबै उतारेको थियो कि बालाजुको प्रहरीले सबैले लिएर आएको थियो। हामीलाई टोटल देखाउनु भएको थियो क्या हामीलाई।
249।
उसलाई पनि त माया गरेको भए त उसले धोका दिन्न थियो होला नि त।
त्यो केटी प्रतीक्षा निस्क्यो र जेलबाट छैन नि होइन?
छैन, निस्किया छैन, निस्किया छैन, निस्किया छैन। निस्किन त कानुनले हदैसम्म सजाय दियोस् भन्ने माग हो हाम्रो।
हो।
के
अब कानुनले हदैसम्म भन्दा नि अब त्यो 20-25 वर्ष जेल बस्नु भनेको आधी जीवन सिद्धिने त्यहीँ हो। अनि निस्के पनि अब आर्मीकोबाट पनि निक्लिन्छ, त्यसको त लास मात्र होला बाहिर त।
अहिले त्यसलाई खै भेट्न तपाईँ जानु भएको त्यसलाई भेट्न जानु भएको होइन?
म बाउला कुकुरले टोकेको छ त मलाई।
होइन, तपाईँलाई पनि धेरै सहयोग गरेको छ नि त जाँदाखेरि, त्यो जेलमा हुँदाखेरि जानुभयो कि सोधेको।
म बाउला कुकुरले टोकेको छ र ऊ
ज्यान मार भन्ने थाहा हुँदै कसै जान्दैन नि भेट्नु।
त्यो दिनमा यो मान्छेको मात्र त्यो मान्छेले फोन उठाइदिएको भए यो यहाँ हुनुहुन्छ है ल, त्यो दिनमा उहाँको मात्र फोन उठाइदिएको भए त्यो दिनमा त्यो घटना नै नहुने है। त्यो नेपाली ब्रोसँग क्या तपाईँले कुलेखानी जाउँ भनेर छ नि त यो तपाईँको काममा, ऊ यो मान्छेको मात्र फोन उठाइदिएको भए सकिएको। त्यो दिनमा उहाँ कहाँ कुलेखानी लिएर जान लाएर छ, बिहानदेखिबाट जाउँ न घुम्न जाउँ न घुम्न, मेरो ए के छ भनेर त आज अदालतमा काम छ काम छ भने चाहिँ यो मान्छे कुलेखानी गाउँमा गएछ, यो मान्छेसँग जान्छु भनेको थियो अरे क्या, प्रतिबद्ध गरेको थियो अरे, दिन आएको नि त्यो दिन मात्र एकचोटि यसरी झुकाएर चाहिँ कतैतिर लैदिएको भए त्यस्तो घटना नै नहुन्थ्यो।
हो नि।
उसँग जान्छु भनेको थियो क्या, अब यिनीहरू उहाँ र ऊ त सँगसँगै हिँड्ने सँगसँगै खाने गरेको थियो नि त सुटिङमा, त्यो गीत बनाउने बेलामा उहाँहरू पनि रहेछ सँगै।
हजुर
अनि पछिको मलाई थाहा भयो। अनि कुलेखानीमा जाने भनेर चाहिँ अदालतमा काम छ मेरो त आज, बुढीसँग फाइनल छ कि जेल जान्छु कि बाहिर निक्लिन्छु म भनेर चाहिँ क्या उसले।
हजुर।
अनि लास्टमा त्यो कस्तो त्यहाँपछि दिक्क लाग्यो क्या, त्यो दिनमा कुलेखानीतिर गइदिएको भए पनि अब हाम्रै घरतिर आइदिएको भए पनि होइन, कति काम टर्थ्यो, कस्तो दिमाग लाग्यो भगवान् है।
हो नि, एउटा काल टर्थ्यो नि त।
अब सधैँभरि आउँथ्यो, सधैँभरि आउँथ्यो, फेरि 3-4 हप्तादेखिबाट यता त मेरोमा आएकै थिएन क्या त्यो बाउला।
नसोचेकै भयो कि त्यो त्यस्तो। हो, तपाईँसँग कन्ट्याक्ट भएको त्यहाँ रेकर्डमा थिएन।
मसँग त 3-4 हप्ता म दाङ गएँ, दाङ गएपछि त त्योसँग मैले किन कन्ट्याक्ट गरिनँ भने त्यसको केटी ल्याङ ल्याङ गर्ने खालि है मलाई फोन गरेर।
थिएन थिएन।
अनि मैले मेरो त्यो
हजुर।
त्यो प्रकाश गुरुलाई एकदम जोगिनलाई हो क्या त्यो, तपाईँलाई त्यो एउटा त्यो के भन्छ नि दशाबाट उम्काउनलाई नै तपाईँहरूको त्यो बिचमा कम्युनिकेसन नभए हो नि, थाहा छ
केटीको भिडियो पनि मैले रेकर्ड गरेको छु कि।
हो, फोन भएको छैन होला।
न त तपाईँ त्यो त्यस्तो त्यो भएर हिँडिरहेको बेलामा त्यो बिचमा झुकेर मात्र तपाईँसँग बिचमा एक हप्ता अगाडि मात्र त्यस्तो भए भए तपाईँ पनि बिना काममा फस्थ्यो नि यो कुरामा।
हो।
तर त्यसरी जोगिन्छ क्या कुनै कुराले मान्छे।
म त मसँग त्यो 1-2 हप्ता 3-4 हप्ता 1 महिनादेखि न छेउछेउमै बोलिरहेको भए त मलाई पनि लैहाल्थ्यो नि पुलिसले।
चान्सै थिएन नि त्यो त, अब त्यो शङ्कै गरेर पनि त्यसरी लान्थ्यो क्या।
मलाई त अहिले आएरको बाबा हुन त मलाई एउटा
ठ्याक्कै तपाईँलाई त्यो गरे बेला र मलाई त्यो ब्लक गरे बेला एउटै भएको थियो। मलाई त्यो नेपाली ब्रोकोबाट ब्लक गरे त्यही प्रतीक्षाले त हो नि त्यो, जब मैले तिमीहरू घर हुँदैन। What?
तर मरेर गइहाल्यो।
What do you mean?
अब मरेर गएपछि हामीले नि के भन्नु, जिन्दगी यस्तै हो, एक दिन मर्नै पर्छ, ऊ ढिलो चाँडो हो।
हो नि, अब उसको लाइफ।
उसको लाइफ उसको जिन्दगी सकिहाल्यो।
त्यो अरूभन्दा पनि त्यो सानो
अब उही बच्चाको सानो बाबुको मात्रै टेन्सन भयो क्या अहिले सबै। अब हामीलाई अब त्यही बाबुकै टेन्सन भयो क्या।
तर त्यो अब जन्म कैदै गरे हुन्छ क्या, त्यो ननिक्लिने गरी नै।
त्यसलाई आजी पनि माग्छ हाम्रो छन् त।
त्यो निकाल्नु हुन्न, कहाँ निकाल्दा हुन्छ भने त्यस्तोलाई नि निकाल्ने हो।
हत्यारा।
म त भेट्न गएन तपाईँ।
त्यो निक्ल्यो भने नि ज्यान सुरक्षा छोराहरूको भनेर त्यो गरेर फेरि हालिहाल्नुपर्छ कि।
त्यो अरूभन्दा नि त्यो बच्चा, त्यो सानो बच्चा, ठुलोले त काम गरेर खान सक्छ, त्यो सानोलाई चाहिँ तपाईँहरू नजिक भएको मान्छेहरूले त्यो सानोलाई चाहिँ
कहाँ नजिक हुने नि, म यहाँ सोध्नु न सबै सुवासीलाई सबै थाहा छ नि। बस्ने त्यसको घर त सुत्न मात्रै दाइ चाहिने उसलाई, नत्र भने मेरो बाबु नि 6 वर्षको भयो नि त यहाँ घरमा। 6 वर्षको छ ऊ, यहीँ हो पढेर आउने, यहीँ हो, गाडीबाट यहीँ झर्छ, गाडीबाट यहीँ झर्ने हो, यहीँ बस्छ, दिनभरि यहीँ खेल्छ, अनि बेलुका मात्रै जाने हो।
त्यो मलाई
अहिले पनि अहिले भर्खरै गयो यहाँ जाउलो साउलो पकाएर खाएर अनि सुत्न गयो भर्खरै बिचरा, यहीँ मैसँग हो बिचरा।
त्यसलाई आफ्नो आमा हुन त यो संसारमा कि एउटा बाबा भइदिए पनि हुन्थ्यो कि आमा भइदिए नि बच्चाहरूलाई चाहिँ झिझिर लाग्ने थिएन।
सानो त सानै छ नि फेरि है।
त्यो बच्चाले आमाको अनुभव, आमाको माया पाउनको लागि चाहिँ त्यसलाई निस्वार्थ भावनाले माया गर्ने मान्छे नै एकजना चाहिन्छ क्या। त्यो अब त्यो घर पनि अब आमा बाउ नभएपछि एकदमै त्यो लाथालिङ्ग हुन्छ क्या। त्यो पछि त्यो बच्चाहरूको मेन्टल माइन्डमा पनि अर्कै कुराहरू आउँछ। त्यो बच्चालाई अहिलेदेखि नै राम्रो संस्कारमा सिकाएर राम्रो कुरामा अगाडि बढाइदिएदेखि 10-12 वर्षमा त उसले बुझ्ने हुन्थ्यो, ठुलोले पनि बुझ्ने हुन्थ्यो। गलत काममा र गलत कुराहरूमा हिँड्न नदिएदेखि त्यो बच्चाहरू राम्रो भइहाल्थ्यो।
हो।
त्यो भान्जा चाहिँ साथीको लैलैमा लागेर गाँजा गोटी खाने जथाभावीको मान्छेको लैलैमा लागेर बिग्रियो भने चाहिँ हामीलाई त्यही दुःख लाग्छ क्या।
होइन जाँदैन नि। अस्ति शनिबार पनि साथीहरूले भेट्न बोलाछन् गीता आन्टी भने त मलाई त काहीँ नजाई फेरि त्यहाँ गइस् भने फेरि राम्रो हुन्न भन्दै थिएँ, गएन। जाँदैन जाँदैन, उसलाई जिम्मेवारी के हो सबै थाहा त्यसलाई बिचरा, जाँदैन त्यो।
तपाईँ त्यो कहिलेकाहीँ अब पानीहरू पर्दा चाडबाड आउँदा एक्लो महसुस हुन्छ। त्यो मेन कुरा भनेको अब दिदीहरू छँदैछ त्यहाँनिर उसको, अनि फुपू दिदीहरू, उनीहरूले माया गर्यो भने, आमाको माया जस्तै गर्यो भने त उनीहरूले आमाको बाबाको माया जस्तै पाउनको लागि उनीहरूले निस्वार्थ
हुनुहुन्छ। यस्तो हुन्छ, हामीले जति जति माया गरे पनि आमा भनेको आमै हुँदो रहेछ कि। तर हामीले जति गरे पनि अस्ति मलाई अब त्यति मैले त्यति परान त मेरो छोरा र उसँग मैले फरक केही गर्दिनँ। अनि ठुलो मम्मी भन होइ भने, अनि म पसल जान लाग्थेँ, अनि तपाईँ कतिखेर आउने भनेर म एकैछिनमा आउँछु भने, ल तपाईँ आउने बित्तिकै मेरो मम्मीलाई भिडियो कल गरिदिनु है त, गरिदिनु भनेपछि गरिदिनु गरिदिनु भन्यो। अनि मम्मी त ड्युटीमा छ, कति लामो ड्युटी हो कि मम्मीको। पहिला मलाई कति धेरै फोन गर्नुहुन्थ्यो, अहिले मलाई किन फोन नगरेको, मलाई फोन लाउनु त, मलाई तुरुन्तै फोन लाउनु त भन्यो। त्यो आइन्छ अरे, मसँग त छैन नि त केही पनि, अब विकल्पै केही। अनि अस्ति दाइले त्यो सुतेछ दिउँसो 3 बजे उठेछ, उहाँको उहाँ रोको रोइ मेरो मम्मीलाई फोन ला कि ला, म भाडा लग्दै कि लग्दै भनेर जात्रा मचाएछ। फेरि तुरुन्तै म भाडा लिएर आयो, गीता आन्टी बाबुले यस्तो यस्तो गर्यो भने फेरि डाँडातिरै लगेँ, 1-2 घन्टा घुमाएँ फुलाएँ, खाजा खुवाएँ, खायौँ।
त्यसलाई त्यो बच्चालाई बाउ चाहिने बानी बिगारेको छ क्या, गाडी साडी चलाउने होइन, है आइसक्रिमहरू खुवाउन लाग्ने।
हो एकदम हो।
तर जसले जेसुकै भने पनि त्यो नेपाली ब्रोले त्यो बच्चालाई चाहिँ यति माया गरिदियो कि त्यो कान्छो छोरा चाहिँलाई चाहिँ त्यो रोएको देख्थेँ बेला बेलामा मैले गएर रोएको देख्थेँ नि, कसको याद आयो भने कान्छो छोराको याद आयो भने त्यो बाउलाले खालि।
यसले माया गरेको हो, म नगरेको त भन्दिनँ, तर त्यसले
अनि कान्छो छोरालाई जेठोलाई त एक थोपै नगर्ने, फेरि
गर्दैन थियो जेठा त, जेठा त माया गर्दैन थियो उसले।
जेठोले त कुट्न आउँथ्यो अरे नि त नि, कुटिदिन्थ्यो अरे, अनि त्यो भएर भन्दै थियो।
उसले मम्मीलाई पिट्न आउँथ्यो, मम्मीलाई पिटेको त उसले कहाँ हेर्छ त नि बिचरा, त्यत्रो मान्छेले हेर्ने कोही भएन नि।
हान्थ्यो, हानिहाल्छ नि, हान्थ्यो हान्थ्यो।
अनि हान्दैन त छोराले। अनि
तर त्यो दिनमा रात परिसकेको रहेछ त्यतिखेर, त्यो उसमै ब्यारिकमै बसेको भए नि भगवान् त्यो
9:15 भएको छ निस्किँदा, 9:15 भएको थियो, 9:15मा निस्किएको हो, 9:25मा उसले हत्या गरे हो, 9:15मै निस्क्यो अनि।
कालले कुटकुटाएको नि है, कालले बोलाएको नि, माथि लेखेको भागान्त हो क्या
ए मैले त त्यसलाई जति बेला नजा है त राति राति नहिँड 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 भन्दा पनि अब ए गीता दिदी त्यसले पिट्न चाहिँ पिट्छ होला मलाई, त्यसले अधकल्चो पार्छ तर मार्न चाहिँ सक्दैन भन्छ जतिखेर पनि त्यही शब्द बोल्थेँ कि अरे।
बिचरा।
अब के गर्नु यस्तै हो अब, त्यही बाबुको अलिकति।
तर मर्ने मान्छे र मार्ने मान्छेले सङ्केत पहिला देखाएको हुन्छ नि जिन्दगीमा, एउटा कुरा चाहिँ याद गर्नु।
हो हो एकदम हो। तर यस्तो भएको थियो नि के अरे।
बढी यो सामाजिक सञ्जालमा बढी रमाउँछ, बढी रुन्छ मान्छे, रुन्छ भन्ने दशा आउँछ, अनि बढी बेसमारी मान्छे मात्तिन्छ भने पनि त्यो मान्छेको जिन्दगी जान्छ, यो कुरा लेखेर राख।
हो जान्छ हो।
म त त्यही भएर म पहिला पहिला यति रमाउँथेँ नि, त्यो पहिला पहिला टिकटक भिडियो बनाउँदा गाडी ठोकेपछि त छाँगाबाट झरे जस्तो भइगयो नि। म जस्तो धनी को थियो र, म जस्तो राम्रो को थियो र भन्ने हुन्थ्यो कि अहम चढ्दो रहेछ, घमण्ड होइन, ए म जस्तो को छ र यहाँनिर चाहिँ सम्पत्तिवाला जस्तो हुने मान्छे कोही पनि होइन जस्तो लाग्ने, त्यस्तो अहम आउँदो रहेछ क्या जिन्दगीमा मान्छेहरूलाई।
अँ। अहिले त्यसलाई चाहिँ कस्तो भयो होला सोच्नु न एकचोटि। मोबाइल बिना नबाँच्ने मान्छे, केटी बिना नबाँच्ने मान्छे, सधैँ घुमेर डुलेर हिँड्न पर्ने मान्छे, अहिले त कठघरीमा त कालो धुन्धुकार कोठामा बस्दाखेरि चाहिँ त्यो उसको हालत के होला क्या त्यहाँ भनौँ न एकचोटि। त्यसलाई त त्यो त दसैँ बौलाएको हो नि त, उसलाई त बौलाउनु त।
तपाईँ त्यो भन्नुहुन्छ, त्यो 2 दिन बस्न पनि त्यसको बाउको देखेको हुन्छ त्यहाँ। म 3 महिना बस्दा मलाई कति लाख वर्ष जस्तो लाग्यो।
अहिले त बोल्दैन अरे कोहीसँग नि, कुनामा गएर कुनामा ढुकुर्केरै बस्छ अरे, खाना पनि खाँदैन अरे, कोहीसँग नि बोल्दैन अरे अहिले त भनेर अस्ति सुन्नमा आएको
सही गलत चुकाउने भगवान छ, सत्य कर्म गर्नुपर्छ, कर्मले हामीले जित्छौँ जहिले पनि। अधर्म कर्म कसैले गर्नुहुन्न, सत्कर्ममै चल्नुपर्छ, सत् बाटो चल्नुपर्छ, सत् ज्ञानमा चल्नुपर्छ। असत्यको पराजय जहिले पनि भइरहेको छ, सत्यको जित अवश्य हुन्छ। सत्यतामा रहेरै सत्यतामा बोल्ने, सत्यताको वचन, सत्यताको कुराहरू गरेर आफूले सकेको दान धर्म गर्यो भने यही पुस्तामा पनि राम्रो नराम्रो छुटिहाल्छ। हामीले गलत गर्यो भने गलत सकिएरै जान्छ होइन। त्यही हो, जसले जेसुकै भने पनि हामीले त्यो गलत देखेको ठाउँमा चाहिँ यस्तो गर्नुहुन्न है भन्ने हुन्छ।
थियो।
अब माया मोह भनेको अब कोहीसँग माया पर्ला, कोहीसँग लभ पर्ला, कोहीसँग दिल बस्ला, त्यो आफ्नो ठाउँमा हुन्छ होइन, त्यो अधर्म होइन। अब यहाँ कसको छैन र, यहाँ मन्त्रीको बुढाको गर्लफ्रेन्ड नभएको होइन, मन्त्रीको बुढीको बोयफ्रेन्ड नभएको होइन, हाम्रै पनि हुनसक्छ, भोलि जसको पनि हुन्छ, जसले जसलाई पनि मन पराउन सक्छ, तर मिलाएर राख्न सक्नुपर्छ भन्ने मात्र कुरा है मेरो चाहिँ।
अँ,
मिलाएर सामाजिक सञ्जालमा पो नआएको त, यहाँ त आउनै पऱ्यो भने त सबैको छ, यहाँ कोही पनि यहाँ अमृतले नुहाएको छैन, दुधले धोएको छैन। यहाँ कसको बुढा अर्काको छोरीसँग लाग्दैन, कसको बुढी अरूसँग बोल्दैन र यहाँ कि कोठामा पिन्जडा बनाएर थुर्न राख्नु पर्यो होइन भने यहाँ जसको जसको पनि यो जसले जेसुकै भने मेरो छैन भन्छ नि, त्यसको जस्तो बढी यो संसारमा अरू कसैको हुनै सक्दैन। त्यो जस्तो बिग्रेको मान्छे यो संसारमा अरू कोही हुन सक्दैन, म लेखेर दिन्छु। चाहे यहाँ माता हो, चाहे झाँक्री हो, चाहे पाइलट हो, चाहे डक्टर होस्, तिनीहरूको एकौटा एकौटा ठाउँमा तिनीहरूले नि गल्ती गरे हुन्छ। यहाँ कोही मान्छे आँखा लोभी मन पापी हो। यहाँ आज नेपाली ब्रो र त्यो बहिनीको मात्र गलत होइन कि हामी पनि गलत छौँ। यहाँ हामी समाज हौ नि, हामी बुझ्ने मान्छे हौ नि, हामी त बाँचेका मान्छे हौ नि।
अँ।
अहिले अर्काको देखेपछि ला यसो भएछ भन्ने भन्यौँ नि, तर त्यो हुने लक्षणहरू आएपछि हामीले पनि थाहा पाउन पर्ने थियो, यस्तो गर्नुहुन्न, गलत हो, यो कार्यलाई चट्ट छोड्नुपर्छ भनेपछि मान्छे बुझ्ने मान्छेले, बुझाइकी मान्छेले चट्टै छोड्छन्। अब छोड्दै छोड्दैन। यो कुरा त के हो र, यस्तालाई त हामी सामान्य मानेछौँ भन्छन्, सामान्यले ज्यान जान्छ मान्छेको, त्यही हो, सामान्य भयो सामान्यले ज्यान गयो।
त्यही भयो त नि, ख्याल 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 गर्दा गर्दै ख्याल ख्याल गर्दा गर्दै ज्यान लियो।
अहिले पछुतो पाएँ नि त, अहिले पछुतो ला मैले त के अब के भन्छ अरे, त्यो अस्ति मैले सो पुलिसले भन्दै थियो अरे, मैले त गाडीले हानेर मारेँ हो, मलाई त थाहा नै छैन म त्यहाँ गएको भन्छ अरे।
त्यही भन्यो।
त्यस्तो दिमाग खुसीको कुरा गरेर नि
त्यो वन त्यतिखेर त्यसले वन भनेको त्यो बसमा चाहिँ त्यसको त्यो होसमै थियो, तर अहिले चाहिँ त्यो बेहोसमै छ होला जस्तो लाग्छ मलाई त, अरूले कुरा गरेर सुन्दा पनि। त्यतिखेर चाहिँ उसले त्यो नाटक गरेको हो क्या त, मेरो कान्छोराको याद आयो, मैले गल्ती गरेँ, मलाई थाहै छैन, मलाई होसै छैन, मलाई छुटकारा दिनुहोस्, मेरो छोराको मलाई धेरै याद आयो भन्ने कुरा गर्थ्यो अरे। अब अहिलेलाई चाहिँ त्यसलाई अलिकति गाह्रै पीडा भएर अहिले दुब्लाएर सुसुपाल भएर अरे, भात नि खाँदैन अरे, एउटा कुनामा झुकाएर बस्छ अरे भन्ने सुनेको थिएँ मैले अस्ति 5-6 दिन अगाडि। त्यसलाई त्यहीँभित्र मरोस् भन्न चाहन्छु मैले चाहिँ,
मर्छ यो, यस्तो छ क्या म्याम, यहाँ सुन्नु न म्याम, मर्न त त्यो पनि मर्छ, हामी पनि मर्छौँ, ढिलो र चाँडो मात्र हो होइन।
त्यो त्यो बाहिर ननिस्कियोस् भन्ने चाहना हो मेरो चाहिँ। हजुर।
कोही अलि पीडाको मरण हुन्छ, कोही कसैलाई चाहिँ अलि सुखको मरण हुन्छ।
यस।
मरण भनेको र सुख र पीडा भन्ने हुँदैन, सबैको मरण एउटै हो। मरेपछि हामीलाई दाह संस्कार कसैले गर्छन्, कसैको पैसा भएर गर्दैनन्, कसैको नभएर गर्छन्।
अँ,
मर्न चाहिँ हामी सबै मर्नुपर्छ है, एक दिन यो संसार सबैले छोड्नुपर्छ। त्यो फलाना मर्दै हुन्थ्यो नि भन्ने मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि उसलाई त एक दिन दिन आएपछि उसलाई त दैव आएपछि ऊ एक दिन काल आएपछि त ऊ त मरिहाल्छ नि। त्यो हामीले मर भनेर त मर्दै मर्दैन।
मरिहाल्छ।
अब भन्छ नि भयो तामाङले मोटो गाई मरेस् न भनेर चाहिँ भन्छ, मोटो गाई मर्दैन, अलिक पातलो गाई मर्छ।
अँ,
अनि मान्छेले कहिले आकाशको फल आँखातारी मर, हामीले मर भनेर कोही मर्दैन मर्दैनन्। यो कुरा चाहिँ लेखेर राख्नुहोस्। हामीले सरापेर कहिले पनि मान्छे मर्दैन। किन मर्दैन भन्दाखेरि केपी ओलीलाई नसराप्ने मान्छे को होला र यो दुनियाँमा? प्रचण्डलाई नसराप्ने मान्छे को होला र यो दुनियाँमा?
छैन, सबै चिज।
कतिको सिउँदो पुछ्या छ, उसले त एकजना मार्यो, तर केपी ओली प्रचण्डहरूले त कति हजार लाख मान्छे मारे नि। तर आज कतिको सिउँदो पुछेको छ, कति अपङ्गा छन्, अहिले पनि कति गोली यहाँ यस्तो यी मैले त नदेखाएको त यहाँनिर हामीले भोगेको यहाँ यस्तो यस्तरी ल यहाँनिर यी अहिले पनि हामीले म यो माओवादीमा हिँड्दाखेरि ल मैले यी पाएको चोटहरू यत्रो यत्रोबाट यो बमको छर्राहरू गोलीहरू होइन, हामी जस्ता मान्छेले त यस्तो दुःख लुकाएर बस्न परेको छ। त्यही भएर मलाई चाहिँ के लाग्छ भने मान्छे त एक दिन मर्छ नै, हामीले देख्न पाउँछौँ या पाउँदैनौँ त्यो थाहा छैन, तर त्यसलाई हामी मर मर भन्छौँ, तर त्योभन्दा हामी अगाडि पनि मर्न सक्छौँ क्या।
मरण कस्तो हुन्छ भन्ने कुरा हो, सहज हुन्छ कि असहज हुन्छ भन्ने कुरा मात्रै हो।
त्यो भित्र बसेर त्यो मर्छ, त्यो भित्रै बसेर ल
मर्ने हो त जहाँ त धेरै टिक्यो भने 6 महिना भयो सबैले भने नि, त्यहाँभित्रका जेलमा बस्ने मान्छेहरूले पनि यो धेरै टिक्यो भने 5-6 महिनाभन्दा टिक्दैन भन्ने कुरा सुन्नमा आएको थियो कि 4-5 दिन अगाडि।
होइन हो, त्यो मान्छे भित्र किनभने बाहिर खुलेमाम हिँडेको मान्छे भित्र गएपछि बौलाउने पागल त भइहाल्छ नि। अब त्यसको दिमागको भर पर्ने कुरा हो। अब कोही मान्छे अब जेलभित्र बस्दा पनि राजा जसरी बसेर छन्। म अस्ति गएको महँगो घडी त्यहीसँग रहेछ, महँगो लुगा त्यहीँभित्र रहेछ, महँगो खानेकुरा त्यहीँ खाँदो रहेछ, नाइके रे भाइ नाइके रे दाइ नाइके रे सुब्बा रे त्यहाँ त जेलर रे त्यस्तो त्यस्तो बन्दो रहेछ त्यहाँभित्र पनि मान्छे मारेर
एउटा यहाँ कमेन्ट के गर्नु भएको छ भने नेपाली ब्रोको आमा बुबा दिदी दाई भाइ घर परिवार छ होला नि प्रकाश गुरु भन्नुभएको छ। हलाई म के भन्छु भने गलतलाई गलत भन्न मजाले मिल्छ, सहीलाई सही भन्न मजाले मिल्छ कि नेपाली ब्रोको आमा बाउ बुवालाई चाहिँ त्यहाँ सही भएको होला त, हत्याराको आमा भन्नुभएको होला, गाउँतिर हत्याराको बाउ भन्नुभएको होला, उहाँहरूले पनि बरिमार त पक्कै पनि भन्नुभएको थिएन होला, उहाँहरू पनि त निर्दोष हुनुहुन्छ नि बुवा आमा नै। तर छोराले आफ्नो एउटा छोराले बुहारी मारेको छ त कि उनीहरू चाहिँ राम्रो लागेको छ त छैन नि त। उहाँले सुन्दा केही फरक पर्दैन कि उहाँले सुन्नुभएको होला, तर गलतलाई गलत सहीलाई सही भन्नलाई सबैको अधिकार छ कि। तर उसले गलत गरेको हो नि त, उसले त हत्याबाट 4 वर्ष, मलाई अरूको मतलब भएन कि, मलाई त छोरो 4 वर्षको भएर मसँग नबसेको भयो भने मलाई यति धेरै पीडा हुँदैन थियो कि प्रकाश दाई। मलाई त्यो बाबुले मलाई पहिला पहिला खोजिदिन्थ्यो, 2 महिना जति 2 महिना भयो, आज पर्सि 2 महिना हुन्छ। अहिले अब जतिखेर पनि ठुलो मम्मी एकैचोटि फोन लाउनु न मम्मीलाई भन्छ, मेरो फोनमा कसै घन्टी बज्यो भने यहाँ पढिरहेको हुन्छ।
यसो गरिदिनु न, म भनिदिउँ।
हजुर।
तपाईँले फोन लगाउनु एउटा दिदी बहिनीलाई नै फोन लगाउनु होइन, उसको मम्मीको बोली चाहिँ अलिक ठाडो छ क्या, के छ कान्छा भने यस्तो यस्तो पाराको छ क्या। हो त्यो एउटा बहिनीलाई त्यसरी फोन गर्न लगाउने, अलि टाढा कतै राखेर तपाईँले फोन लगाइदिने, ल मम्मीसँग बोल भनेर मम्मी लगाइदिएर अनि राम्रो राम्रो कुराहरू, ल मम्मी आउँछ पढ राम्रोसँग अगाडि बढ्नु, मम्मी ड्युटीमा छ ल भनेर त्यस्तो त्यस्तो भनेर त्यो बच्चालाई मोटिभेट गर्न सकिन्छ हामीले है।
कति बाटो छ के को कुरा, 420 बाटो छ त्यो, यति चोट्टा छ नि त्यो, बरु जेठो बरु बाटो छैन होला, त्यस्तो बाटो छ त्यो सानो छोरो।
है
त्यसले भोइस ठ्याक्कै चिन्छ नि। बरु हामीले पहिले पारी बरु यस्तो कुनै कुनै कुराहरू पहिलेबाट बोलेको रेकर्डहरू भएको भए चाहिँ आमाकै भोइस भएको भए ठ्याक्कै पत्याउँथ्यो होला होइन। अब त्यो भोइस पनि त्यस्तो हुन्छ भन्ने त त्यो हामीलाई सपना पनि थिएन नि त।
तर बाउ र आमाको उसको भोइसहरू हुनसक्छ, तपाईँहरूसँग बोलेकोहरू छैन?
हामीसँग किन नहुने, मसँग त त्यसले मलाई कति गते 21 गते पठाएको भोइसमा चाहिँ गीता दिदी तैँले किनिदिएको लुगा खोल्न नि मान्दैन, जुत्ता खोल्न नि मान्दैन, अब मलाई तलमाथि केही भयो भने तैँले तेरो छोरो जस्तै गरेर पालै भनेको म्यासेज छ कि मसँग, त्यसले बिचरा 21 गते पठाएको म्यासेज। अनि त्योभन्दा अगाडि पनि हाम्रो त 2 घन्टा 1 घन्टा कन्टिन्युटी कुरा हुने, हरेक कुरा सेयरिङ हुने, यताउता सबै कुरा हुन्थ्यो नि। अब अझ मलाई एकचोटि तैँले जान्ने माता कहाँ छ लग्दै भने, मैले 2 हप्ता अगाडि जान्ने माता कहाँ नि लग्दैन, तँलाई तेरो 3 महिनाभित्र ठुलो खड्को छ, तेरो हत्या हुनसक्छ है, तँ अलिकति टाढा रह है बुढोबाट पनि भने, भगवान् कसम प्रकाश दाई यो कुरा मैले अम्बिका दिदीलाई पनि भनेको छु, मैले पूजा बहिनीलाई पनि भनेको छु, मैले यो कुरा मेरो यहाँबाट रन्जिता भन्ने बहिनी उसलाई पनि भनेको छु। माताले डाइरेक्ट के भन्नुभएको भने तँलाई 3 महिनाबाट 6 महिनाभित्रमा तेरो हत्या एकदम तेरो भयानक तेरो घटना हुन्छ, तँलाई बुढोकै हातबाट तेरो विभत्स हत्या हुन्छ, त त्यो घरमा जाँदै नजा, यही शब्द बोल्नुभएको। त्यो मा अस्ति मलाई फोन गरेर धुरु धुरु रुनुभएको कि त्यो मा, तैँले किन नलिएर आए हुन्थ्यो मलाई, मैले लिएर आइस्, मैले यसो भन्दा पनि तिमीहरूले ड्याम के गऱ्यौ, अस्ता गरेनौ, त्यो घरमा किन जान दिएको, त्यो घर छोडिदे माले भन्नुभएको छ, त्यो घरमा त टेक्दै नटेक, तँ सेफ तरिकाले बाहिर कोठा खोजेर बस, ब्यारेकमै तँलाई मजाले तँलाई शान्ति सुरक्षा हुन्छ, तेरो बच्चाहरू हुँ लगेर राख, त्यो घरमा नजा भन्नुभएको थियो कि माले। तर ईश्वरले त्यतिसम्म पनि उसले गइन क्या, यो माताले भनेको कुराहरू पनि सत्य हुन्छ र जस्तो गरी क्या त्यसले गर्न त।
हो नि, मान्छेले देख्छ नि।
अब
मलाई चाहिँ यिनीहरूको मलाई खतरा चाहिँ कसरी लाग्थ्यो भने, यिनीहरू खतरा कसरी लाग्थ्यो भने खालि सम्पत्ति बेचेर आधी आधी पार्न पर्छ, वार र पार गर्छु भन्दै हिँड्थ्यो क्या त्यो बाउला।
त्यो कुरा अब
वार र पार गर्ने हो, अब म पनि अब बिहे गरेर बस्ने हो भन्छ, कहिले कहिले के भन्छ, कहिले रुन्छ।
हजुर।
त्यसको दिमागले काम त गरेको थिएन त्यतिखेर। ठिक छ, अब अर्काको यो विधिको कुरा गर्नुभन्दा फेरि हामी नै नराम्रो हुन्छ समाजले, मरेर गएको मान्छे।
होइन, म त हजुरसँग यो कुरा गर्न मलाई किन अलिकति उसले ऊ थियो भने मैले हजुरको फोन नम्बर पाएको भए म गर्थेँ होइन।
होइन, मलाई त तपाईँले भनेर मात्र होइन, मलाई त यो कुरा त मलाई त्यो निकाल्न नै मन थिएन। वास्तविकमा भनौँ भने म बोल्ने मान्छे पनि होइन, किनकि यस्तो कुराहरू यो गएको कुराहरूलाई चाहिँ म चाहिँ कहिले पनि किन ल्याउँदिनँ भन्दाखेरि यदि सत्यता छ भने बोल्नुपर्छ, यदि असत्यता छ भने किन बोल्नु? यो जति बोले पनि हामी नराम्रो हुन्छौँ। त्यही भएर मलाई चाहिँ यो कुरालाई अगाडि बढाउनै मन लागेन। त्यो अब अघि त्यो भान्जाले हेरिरहेको रहेछ, मैले लाइभ थाहा भएँ होइन। अब मेरोमा
बाबु त सुत्यो होला, मलाई त्यसले 10 बजे नै म सुत्छु भन्थ्यो, हुन त फेरि उठ्यो होला होला।
होइन, यहाँ ठ्याक्कै यहाँ भोइस ठ्याक्कै तपाईँहरूलाई मैले भोइस सुनाउँछु भन्दा भन्दा ठ्याक्कै भोइस फ्याट्टै मैले ठ्याक्क छोएँ होइन, त्यो घुमिसकेको थियो, घुमिसकेको थियो, अनि फ्याट्टै गएँ क्या, एकै सर्ट फ्ल्याट्ट गएँ, म दङ्गै परेँ, बेकार भनेछु जस्तो लाग्यो।
हो।
हुन्छ म्याम, अब 2 पनि 3 पनि बज्न लाग्यो, सुत्नुपर्छ।
हस्, हुन्छ सर, हस् हस् हस्, सुत्नु हस्।
ल फिटमिनजी, ऊ शोभाजी त मरिसक्नु भयो जस्तो छ, कहाँ शोभाजी?
है, शोभाशिष अघि नै सुत्नु भइसक्यो।
हेलो फिटमिनजी, ओ मिन्जी, ओ मिन्जी, हेलो मिन्जी म्याम। ल हुन्छ, खुसी लाग्यो, खुसी लाग्यो हजुरले मनमा लागेको कुराहरू पनि गर्न पाउनुभयो, मैले पनि भने
हुन्छ हुन्छ दाइ, हुन्छ, हस् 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 दाइ। होइन, त्यो मलाई मनमा लागेको कुरो चाहिँ मलाई भन्न मन लाग्छ, त्यही भएर अहिले कुरोमा अब आयो भन्ने मौका पाएँ।
होइन भन्नुहोस्। तर भनिदिनुहोस् ती भान्जाहरूलाई सधैँभरि साथमा छ अरे मामा, कुनै दिन आपत र विपद पऱ्यो भने ती बच्चाको लागि तपाईँले मलाई एक कल फोन गर्नु, म जतिखेर पनि हाजिर हुन्छु है,
हस् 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 दाइ, हस्, thank you, हस् हस्।
जतिखेर पनि म हाजिर छु त्यो बच्चाहरूको लागि। Thank you, thank you, thank you so much.
हुन्छ, हस् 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 दाइ, हस्। फिटपिन दाइ उता जानुभएको छ क्या?